म रुन्छु के धरधरी मेरो छोरो हेरेर, छोरोको मुख हेरेर बाँच्छु भन्दा नि मैले यो समाजको लागि बिहे गरिदिनुपर्छ। अहिले त बिहे गर्दैनस्, खोइ त तै त्यस्तो भएर बुढीले छोड्या रहेछ। आज म एक्लो छु, मैले एउटा छोरालाई हुर्काइरहेको छु होइन, काम नगरौँ बाँच्न सकिन्न, काम गर्नुपर्छ। बेलुका रातको 12 बजी आउँदा त्यो छोरो ओछ्यानमा भोक्कै सुतिरहेको हुन्छ क्या। उनीले छोडेपछि मैले दसैँको टिका राम्रोसँग लगाएको छैन। मेरो घरमा अहिले पनि म बसेको रुममा तिहारमा म एउटा पनि बत्ती बाल्दिनँ क्या, किनभने मेरो मनमा म आफै खुसी छुइनँ भने मैले त्यो बत्ती बालेर मैले अबिरमा पूजा गरेर रमाइलो हुन्छ जस्तो लाग्दैन क्या। मेरो लागि होइन क्या, हरेक कुरा हामीले समाजको लागि गरिदिनुपर्छ।
समाजको लागि।
तपाईँले बिहे गर्नु भएन, यसले किन बिहे गरेन, यो केटो अगलत भएर हो कि के भएर, बल्ल बल्ल फेरि तपाईँले त्यो समाजलाई देखाउन बिहे गरिदिनुपर्छ। यहाँ बिहे गर्यो फलानु त बिहे गर्यो रे, फेरि 2 वर्षपछि त फलानुको छोरा पाएन रे, के हो नहुने हो के हो, फेरि तपाईँले त्यो समाजलाई देखाउनु मैले छोरा पाएँ नि हेर भनेर देखाउनु पऱ्यो, अथवा छोरी पाएँ नि भनेर देखाउनु पऱ्यो। फेरि छोरा या छोरी पाउनुहोस्, फेरि 2-3 वर्ष अर्को चाहियो नि, फेरि नपाउनुहोस्, खै त कहिले हो। फेरि तपाईँले त्यही समाजको लागि चाहिँ हरेक कुरा तपाईँले सोच्नुहोस्, तपाईँको लागि भन्दा नि समाजको चित्त बुझाउनु हरेक कुरा तपाईँले गरिदिनुपर्छ। अन्तर्जातीय भनेको चाहिँ एक आपसमा दुइटैलाई चाहिँ गाह्रो हुने कुरा रहेछ क्या।
है।
यो त सीमित प्रेमको लागि मात्र रहेछ। जब सम्बन्ध जोडेर श्रीमान श्रीमती भइसकेपछि त्यो सम्बन्ध परिणत हुँदो रहेछ। त्यहाँ चाहिँ बाउआमा, काका, एउटा देवाली, पूजा, धर्म कर्मका सब कुराहरू जोडिँदो रहेछन् क्या। तिनले चाहिँ एकदमै फरक बनाउँदो रहेछ। तर मन नमिलेपछि त्यही श्रीमतीले एउटा पुरुषलाई, श्रीमानलाई बलात्कार केस हालेर जेल लान मिल्छ क्या। जुन श्रीमती आज घरमा भित्रिएर बिहे दर्ता गरिसकेर बिहे गरेको 10 दिनपछि पनि डिभोर्स गर्दाखेरि उसले आधी सम्पत्ति चिरेर दिनुपर्ने भन्ने हुन्छ? मलाई लागेको, मलाई चाहिँ लाग्दैन। किनभने मेरो मात्र होइन, मेरा बाउ बाजेको पसिना हो नि त त्यो त। तपाईँले जति खुसी दिनु, जति माया गर्नु, जति तपाईँले भएको संसारको सब कुरा पुऱ्याउनु, तर त्यो आमा भन्ने चिजको माया कहाँ मसँग हुन्छ र? मेरो चित्त नबुझे मैले सम्बन्ध विच्छेद गरेर अर्को बिहे गर्न पाउँछु। मसँग बसेको व्यक्ति मेरो जोडीले चित्त नबुझे अर्को सम्बन्ध विच्छेद गर्न पाउँछ, राज्यले त्यो नियम दिन्छ। तर त्यो बच्चाको जिन्दगी बिग्रिरहेको कुरा हामी कसले सोध्छौँ? सोच्दैनौँ नि। झुन्डेर मरौँ कि म मर्नुपर्छ, के को लागि बाँच्ने, मलाई साथ दिने को छ? कोही छैन, म एक्लो हो, मैले बाँचेर नि केही हुन्न। म त्यो छोरीको अनुहार हेरेर रुन्थेँ। अब मैले दोस्रो बिहे गरेर पनि म रमाउला खुसाउला भन्ने के चाहिँ ग्यारेन्टी छ र? योभन्दा मैले अर्का चित्त नबुझाउनु पनि सकौँला, उसले मेरो चित्त नबुझाउनु जोडी पाएँ भने त मेरो जिन्दगी त योभन्दा नि गए गुज्रिया भयो नि त, फेरि उनको पनि भयो। रातभरि निन्द्रा नलाग्ने, सुत्यो निन्द्रा लाग्छ, आँखा चिम्लेको छु तर दिमाग चाहिँ खुल्ला हुन्छ, दिमाग चाहिँ पुरै खेलिरहेछ, पुरै कुरा सोचिरहेछ। अनि मरौँला जस्तो हुने, सास रोकिया जस्तो हुने। अनि राति नै इमर्जेन्सी बोलाएर हस्पिटल गयो, हस्पिटल सब चेक गर्यो, ठिक छ, केही भएको छैन तँलाई, त ठिक छस् भने हुन्छ। तर आफूलाई चाहिँ एकदमै गाह्रो भयो। मन मिलुन्जेलसम्म सब कुरा ओके हुन्छ, तर तिनै कुरा मन बिग्रेपछि आरोपमा परिणत हुन्छ। म मात्र होइन, त्यस्तो भोगाइहरू धेरै पुरुषहरूले भोग्नु भयो होला।
कमल बस्नेतजीलाई स्वागत छ हाम्रो पोडकास्टमा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु।
जस्तो मैले चाहिँ तपाईँलाई चाहिँ के भनेर सम्बोधन गर्ने होला भनेर चाहिँ पहिलेदेखि सोचिराखेको थिएँ कि, किनकि तपाईँ हर चिजमा पोख्त हुनुहुन्छ।
हजुर।
जस्तो कि दर्शकहरूलाई थाहा छैन होला, तपाईँ डान्सर पनि हो होइन? एक हिसाबले कुनै समय कलाकारिता क्षेत्रमा पनि उत्तिकै व्यस्त हुनुहुन्थ्यो, जादुगर पनि हो तपाईँ होइन? अहिले व्यवसाय पनि हुनुहुन्छ। त्यो लगायत अरू मैले केही भन्न भुलेको छु तपाईँलाई? अरू
अब धेरै कुराहरू होलान् अझै पनि, अब बिस्तारै त्यो म भन्दै होला।
हरेक कुरामा पोख्त के हजुर? तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ के भनेर सम्बोधन गरिदियोस् जस्तो लाग्छ?
मलाई चाहिँ आफूलाई के भनेर सम्बोधन गरिदिएको भन्दा पनि मलाई चाहिँ कलाकारितामा निकै नै रुचि भएको कारणले गर्दा होइन, अब अरू त अब आर्थिक हिसाबले अन्य अब कामहरू त जोडिनै आयो होइन, सबै कुरा जीवन चलाउनको लागि सबैभन्दा ठुलो कुरा पैसाकै कुरा आउँछ। अब त्यो कारणले गर्दा अन्य व्यवसायहरू त जोडिनै पर्यो जो कोहीको पनि होइन। तर मलाई चाहिँ विशेष गरेर जादुगर भनिदिँदाखेरि चाहिँ एउटा आनन्द लाग्छ।
तपाईँलाई त्यो जादुगर भन्दा आनन्द लाग्छ, तर तपाईँले त्यो पेसाबाट चाहिँ अलिकति तपाईँ ब्याक हुनुभएको हो, किन ब्याक हुनुभयो?
हो, किन भन्दा जादुमा हाम्रो नेपाल समाजमा त्यस्तो ठुलो माहौल बनिसकेको छैन होइन। योभन्दा मैले बिसौँ भने करिब करिब 30 वर्ष अगाडि सिक्ने र अहिले त निकै नै समय फरक भयो। अब यति बेला त एउटा जादुगरलाई म्याजिसियन भनेर एउटा मेला महोत्सवमा त्यो एउटा ठाउँ दिने वातावरण बन्यो। त्यो बेलामा चाहिँ हाम्रो समाजमा कस्तो थियो भन्दाखेरि जादु भन्ने बित्तिकै चाहिँ इन्द्रजाल पढेको, यसले मसान खेलाउँछ, के के नै गर्छ होइन, अब योसँग चाहिँ डराउनु पर्छ होइन, अथवा घर परिवारलाई पनि अब यो बौलाउँछ, पागल हुन्छ इन्द्रजाल पढेपछि भन्ने त्यो त्रासले गरेर त्यो सामना गरिरहँदाखेरि र आज यो ठाउँसम्म आइपुग्दा राम्रो स्कोप चाहिँ भएको हो।
के के नै गर्छ जस्तो डर हुन्थ्यो नि त होइन?
तर त्यस्तो ठुलो जादु नै देखाएर म्याजिक सो नै गरेर चाहिँ अब घर खर्च चल्छ, आत्मनिर्भर हुन्छ भन्ने त्यो वातावरण नभएपछि चाहिँ अलिकति अर्को पेसातिर चाहिँ अँगालेको चाहिँ हो।
जस्तो हाल चाहिँ तपाईँ पत्रकारिता क्षेत्रमा नि उस्तै व्यस्त हुनुहुन्छ र नयाँ व्यवसाय पनि गर्नुभएको छ।
हो।
विशेष चाहिँ अहिले व्यस्त चाहिँ अलि त्योभन्दा पनि व्यस्त चाहिँ अलिक बढी केमा हुनुहुन्छ?
म यतिखेर अहिले पछिल्लो समय 5-6 महिनाको प्लेटमा चाहिँ मैले एउटा हाम्रो टिम सिर्जना गरेर एउटा पुर्खौली चुलो नामक एउटा रेस्टुरेन्ट सञ्चालनमा लिएर आएको छु। तारकेश्वर 3 चिसापानीमा छ जुन, म चाहिँ त्यहाँ नै अहिले व्यस्त छु।
जस्तो मैले बुझ्न चाहेको चाहिँ तपाईँले यति धेरै पेसा गर्नुभयो कि तपाईँ चाहिँ किन एकपछि अर्को पेसामा सिफ्ट हुनुभयो? किनकि तपाईँले त्यो पेसामा सफलतै पाउनु भएन कि के कारणले गर्दा चाहिँ तपाईँ एउटा पेसाबाट यति धेरै पेसाहरू अपनाउनु भयो कि?
जस्तो यस्तो हुँदो रहेछ, अब मेरो सुरुको कुरा गर्नुपर्दा म सानैमा मैले एकदम दुःख गरेको व्यक्ति म होइन। अब सानोमा मेरो बुवा पनि बित्नुभयो। बुवा बितेपछि मेरो जिन्दगी झन् एकदम सङ्घर्षमय बन्दै गयो। त्यसपछि मैले कसैको होटेलमा न्यु रोडमा 180 रुपियाँ तलबमा महिनाको पनि लगभग लगभग सम्भवतः हुनुपर्छ 30 देखि 35 वर्ष उता हुनुपर्छ, 35 वर्ष कुरा हो यो।
180 आजभन्दा कति वर्ष अगाडि? कति वर्ष हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
म थिएँ होला करिब करिब 8-9 वर्ष, 10 हाराहारी 9-10 वर्षको हाराहारी हुनुपर्छ।
तपाईँको घर उदयपुर गाईघाट।
होइन, पहिला चाहिँ मेरो जन्मथलो खोटाङ, पछि हामी बसाइ सरेर गाईघाट उदयपुर आएका।
कति वर्षको उमेरमा चाहिँ तपाईँ काठमाडौँ आउनुभयो?
उमेरभन्दा पनि म त घरै गएको थिइनँ। मेरो बाबाले मेरो मम्मीलाई यता ल्याउनु भयो, मेरो बाबा यतै बित्नुभयो। अनि मेरो जिन्दगी सङ्घर्षको जिन्दगी यहीँबाट नै सुरु भयो। पछि मैले मेरो उमेर 17-18 वर्षको उमेरपछि बल्ल मैले आफ्नो परिवार खोजेर नागरिकताहरू सबै कुरा बनाएको।
बाबा चाहिँ तपाईँ कति वर्षको हुँदाखेरि बित्नुभएको?
बाबा मेरो अनुमानमा 5 देखि 6 वर्षको उमेरमा बाबा बित्नुभयो, याद छ।
तपाईँलाई याद छ त्यो कुरा? के भएर बित्नुभएको थियो?
मेरो बाबा चाहिँ खास सरकारी जागिरे हुनुहुन्थ्यो, सिआइबी प्रहरी हुनुहुन्थ्यो। अब अलिकति अत्याधिक मदिरा सेवन गर्ने, अनि त्यसपछि मदिरा सेवन गरेपछि त्यो मदिरा खाएर त्यो दिन चाहिँ अब घरमा नर्मल बाबाको साथीहरू आउनुभएको थियो, खाना खाएर हामी पनि सुत्यौँ। सुतिसकेपछि बाबाले चाहिँ अलिकति त्यो जिउ दुख्यो भनेर तारपिनको तेल आगो बालेर चाहिँ मालिस गरेर सुत्नु भएछ। अनि आगो बालिरहँदा, कराईमा आगो बालिरहँदा झ्याल ढोकाहरू सबै ड्याममा लगाइदिएर सुत्नु भएछ। सुतिसकेपछि चाहिँ बाहिरबाट त्यो हावा अक्सिजन आएन।
अक्सिजन आएन होइन?
त्यसपछि मम्मी, म, बाबा चाहिँ हामी त्यहीँ नै 3 दिनसम्म मरेको जत्तिकै भएछ। अनि त्यसपछि त्यहाँका वरपर कोठा भाडामा बस्ने अथवा छिमेकीहरूले चाहिँ यहाँको घर परिवार एउटै कोठामा थियो त्यति बेला चाहिँ।
तपाईँहरू एउटै कोठामा हुनुहुन्थ्यो? भनेपछि एउटै कोठामा भएको व्यक्तिहरू पनि बुवा बित्नुभयो, तपाईँहरू दुईजनालाई चाहिँ केही भएन।
हो, बित्नुभयो। हो, बुवा होइन, हामी पनि मम्मी पनि एक महिना मम्मीको पनि उपचार गरिएको, अनि मलाई पनि कान्ति बाल अस्पतालमा राखेर एक हप्ताको उपचारपछि मैले चाहिँ नयाँ जीवन त्यसपछि पाएँ। बाबा चाहिँ त्यहीँ नै बित्नुभयो। यो त राष्ट्रिय इस्यु नै बनेको थियो।
त्यो है।
हजुर।
त्यसपछि चाहिँ जब बाबा बित्नुभयो नि, त्यसपछिका दिनहरूमा चाहिँ मम्मीले तपाईँलाई के कस्तो दुःख गरेर हुर्काउनु भयो?
मम्मीले म थाहा पाउँदा मम्मीले मेरो लागि सिटेस गार्मेन्ट भन्ने एउटा गार्मेन्ट थियो कमल पोखरीमा, त्यहाँ गार्मेन्टमा धागो काट्ने काम गर्नुहुन्थ्यो। म लाइनचोर पढ्थेँ, यही शान्ति लाइनचोरमा पढेको मैले। म त्यो बाल्यकालमा लाइनचोर पढेर मम्मीको गार्मेन्टसम्म हिँडेर जान्थेँ।
है।
सानो थिएँ, बाटो काट्न सक्दिनँ थिएँ, डर लाग्थ्यो। बाटोको अगाडि कुरेर बस्थेँ, कुरेर बस्दा कोही ठुलो मान्छे आयो भने अङ्कल बाटो काटिदिनु भन्थे। त्यही बाटो हुँदै हुँदै म जय नेपालको हल हुँदै मम्मी भएको ठाउँ कालीमाटी के अरे कमल पोखरी पुग्थेँ। त्यसपछि बेलुका मम्मीको अफिस छुट्टी भएपछि हामी बस्ने कालीमाटी थियो, अनि कालीमाटीमा चाहिँ मम्मीसँग जान्थेँ। त्यसरी चाहिँ मैले सुरु दुःख गरेको थिएँ सानो।
त्यो अवस्थामा चाहिँ दुईजना मात्रै हुनुहुन्थ्यो, मम्मी र तपाईँ मात्रै हुनुहुन्थ्यो परिवारमा?
परिवारमा त अब मम्मी र म मात्र, बाबा बितिसकेपछि त
जस्तो बाबा बितिसक्नुभयो, मम्मीले त्यति दुःख गर्नुभयो, तपाईँले चाहिँ के कतिको दुःख गर्नु पर्यो कि मम्मीले चाहिँ राम्रै तरिकाले तपाईँलाई हुर्काइ बढाइ गर्नुभयो कि आउने दिनहरूमा अब खाना लाउन गाह्रो भएपछि तपाईँले पनि बाँच्नको लागि कतिको सङ्घर्ष गर्नु पर्यो?
मम्मीले मलाई सम्भवतः पढाउनु भयो अलिअलि। त्यसपछि चाहिँ अब मैले पनि केही गर्नुपर्छ घर चलाउन अथवा ममलाई हेल्प गर्नुपर्छ भनेर त्यसपछि चाहिँ मैले न्यु रोडमा जब खोजेर अहिले मैले तपाईँलाई नै कुरा गरिहालेँ, भाँडा माझ्ने अब जे जाने त्यही जस्तो छ त्यो अवस्थामा, त्यही अनुसारले भाँडा माझ्न भनौँ न एउटा क्याफेमा, कफी सप, त्यतिखेर क्याफे थिएन, कफी सप भनिन्थ्यो न्यु रोडमा, रमेश दाईको भन्ने थियो।
त्यही कुरामा जाउँ होइन।
अहिले पनि त्यो मक्कालु होटलको सँगै छ, अहिले चाहिँ एसबिआई ब्याङ्क छ त्यहाँ, त्यहाँ चाहिँ मैले काम गरेको।
कसरी पुग्नुभयो त त्यहाँ त?
त्यहाँ एकजना साथी हुनुहुन्थ्यो हामीले चिनेको, यही नयाँ बजार आसपासमा बस्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ काम गर्नुहुन्थ्यो। अनि उहाँले हिँड्न त बसिरहनुभन्दा अब घरमा पनि तँलाई अलिकति गाह्रो छ, पैसा हिँड म तँलाई काम लगाइदिन्छु भनेर उहाँले लिएर जानुभएको।
गाह्रो चाहिँ कतिको हुन्थ्यो कि तपाईँलाई? किनकि त्यो सानो उमेरमा अरूको भाँडा साहुले त केही अलिकति केही कमी कमजोरी देख्यो भने पनि थर्काउने गाली गर्ने हुन्छ होइन। त्यो अवस्थामा यति सानो उमेरमा त तपाईँलाई त्यति धेरै ज्ञान पनि थिएन होला।
थिएन, गाह्रो त एकदम हुन्थ्यो।
गाह्रो चाहिँ कतिको हुँदो रहेछ?
अब गाह्रो भएर के गर्ने, गाह्रो सँगसँगै मान्छेको बाध्यता हुँदो रहेछ। बाध्यता भइसकेपछि अब गाह्रो त अब सोचेर पनि भएन नि, बाँच्नै छ, सङ्घर्ष गर्नु छ भन्ने भयो। अब त्यस्तै त्यस्तै गर्दा गर्दै त्यसरी नै सङ्घर्ष गर्दै गर्दै आज यहाँसम्म पुगेको छु भन्नुपर्छ।
कति समय गर्नुभयो त्यहाँ चाहिँ?
मैले त्यहाँ 3 वर्ष पुरा पनि काम गरेँ।
3 वर्ष गर्नुभयो। 3 वर्ष नै पुरै भाँडा माझेर बिताउनु भयो?
भाँडा भन्दा नि अब कफी सप हो, अब कफी पनि बनाउनु पर्ने, प्लस अब
जे जे काम आउँछ त्यहाँ ग्राहकहरूले जे जस्तो खोज्नुहुन्छ त्यही अनुसारको सुविधा दिन सक्नुहुन्थ्यो तपाईँले, पर्नु पर्थ्यो होइन?
पऱ्यो। अब चिया बोकेर पसल पसलमा पनि लगिदिनु पर्ने, खाली ग्लासहरू ल्याइदिनु पर्ने, अब त्यही त हो।
विशेष गरी कस्तो कस्तो अवस्थामा चाहिँ बुवाको अभाव खड्किँदो रहेछ?
कसैको प्याच्च भनेको शब्द सुनिरहँदा होइन, कसैले नराम्रो व्यवहार गरिरहँदा, कहिलेकाहीँ आफूलाई एक्लो महसुस हुँदा, कतिपय कुराहरू आफूले गरिरहेको कुराहरूमा अब चाहिँ मैले गर्न सक्दिनँ कि भनेको जस्तो बेलामा चाहिँ अलिकति बढी बाबाको याद आउने चाहिँ गर्छ।
बुवा बितिसकेपछि चाहिँ समाजले मम्मीलाई गर्ने व्यवहार चाहिँ केही फरक पाउनुभयो कि उस्तै रह्यो?
त्यो बेलामा त फरकै थियो, हेर्ने मान्छेले हेर्ने नजरहरू, दृष्टि हो
जस्तो दृष्टिकोण हुन्छ नि त होइन, श्रीमान नभइसकेपछि जो कोहीले पनि अलिकति अर्कै नजरले हेर्छ कि होइन, मौकाको फाइदा उठाउने धेरै मान्छे पनि हुन्छ।
हो हो,
त्यो अवस्थामा चाहिँ तपाईँको आँखाले देखेको मम्मीले त्यो भोग्नु परेको दुःख चाहिँ, खेप्नु परेको समस्याहरू चाहिँ तपाईँलाई केही याद छ?
त्यस्तो विधि याद त छैन, तर अब मलाई लाग्छ अब अहिले बुझ्ने भएपछि केही न केही त उहाँले नै पक्कै भोग्नुभयो होला होइन। अब म सानो थिएँ, अब त्यो त अब अहिलेसम्म सोच्न सक्ने पनि हुन्न, अहिलेसम्म कतिपय कुराहरू त बिर्स्यो होला, तर अब गर्नुभयो होला मम्मीले आफ्नो ठाउँकोबाट त्यो कुराहरू त भोग्नुभयो होला जस्तो चाहिँ मलाई लाग्छ। यही नै हो भनेर चाहिँ म ठ्याक्कै भन्न चाहिँ अब त्यो छैन याद त्यस्तो, तर भोग्नुभयो होला।
भाडामा बस्नुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँहरू?
हो, भाडामै हो।
जस्तो 3 वर्ष त्यहाँ काम गर्नुभयो होइन, 3 वर्ष त्यहाँ गरिसकेपछि त्यसपछि चाहिँ के गर्नुभयो?
3 वर्ष मैले त्यहाँ काम गरिरहँदा त्यसपछि चाहिँ मैले बिचमा त्यहीँ काम गर्दा गर्दै मलाई चाहिँ जादु सिक्न मन लाग्यो। अनि त्यति बेला नेपालमा जादुगर भन्ने नै भेटिन्न थियो, अनि मलाई चाहिँ एकदम रहर लाग्थ्यो। अनि म रत्न पार्कमा जान्थेँ, इन्डियाबाट मुसलमान जादुगरहरू आउनुहुन्थ्यो, रत्न पार्कको खुल्ला मञ्चमा जादु देखाउनुहुन्थ्यो, फोक्सोबाट टोकरीबाट फोक्सो निकाल्ने जादु देखाउनुहुन्थ्यो। अनि म त्यहीँ जाने, शनिबार मेरो छुट्टी हुन्थ्यो, अनि जाने, उनीहरूसँगै घुलमिल भएर एउटा मैले साथीको जस्तो बनाउने माहौल बनाएँ। अनि त्यसपछि उहाँहरूले चाहिँ सिकाइदिनु न मलाई भन्दाखेरि, होइन यो गर्न सकिन्न, यो चाहिँ मसानै खेलाउनुपर्छ, राति गएर मसान घाटमै सुत्नुपर्छ, ए अब हात काटेर रगत चढाउनुपर्छ भने जस्तो उहाँहरूले अलिअलि त्यस्तै त्यस्तै कुराहरू गर्नुभयो। अनि यो त झन् गाह्रो रहेछ, मैले सोचे जस्तो चिज त होइन रहेछ भन्ने मलाई फिल भयो। तर म सिक्छु, जेसुकै होस् सिक्छु भनेपछि अनि मैले त्यहाँ न्यु रोडमा काम गर्दा गर्दै मैले आफ्नो जादु कलालाई चाहिँ त्यहाँबाट सिक्नको लागि तयारी गरेँ।
कसरी सुरु भयो जादुको यात्रा?
त्यसपछि सिक्न मलाई एकदमै गाह्रो भयो। अब मैले कसरी सिक्ने, उहाँहरूले पनि मलाई सिकाउनुहुन्न। अब एक त दोस्रो कुरा मेरो मनमा त्रास पनि छ, यो सिकेर पनि अब यो त खत्रै होला, अब मसान खेलाउनु ज्यानै जान्छ।
आफ्नो ज्यानै जान्छ कि होइन?
अब त्यो बेलामा फेरि हाम्रो समाज कस्तो इन्द्रजाल पढेपछि त बौलाउँछ अरे, पागल हुन्छ अरे, यो त मर्छ अरे भन्ने जस्तो एउटा त्रासित त्यो समय थियो। अनि त्यसलाई चिर्नलाई मलाई कसरी सजिलो भयो भन्दाखेरि मैले अनि त्यही रहरमा हिँडिरहँदा मैले ठ्याक्क भिटकुटी मण्डपमा जादु कला सिक्नुहोस् मात्र 1 मिनटमा भनेर त्यहाँ जादु सिकाउने एउटा स्टोल राखिएको रहेछ। अनि त्यही त्यो रत्न पार्कमै जादु गरिरहने मान्छेहरूबाट ठ्याक्क सुनिसकेपछि अब भएन, अब चाहिँ यो भिटकुटी मण्डपमा जादु सिक्न जानुपर्ने रहेछ भन्ने लाग्यो मलाई। अनि म त्यहाँ छिरेँ। त्यतिखेर मेरो गुरु जादुगर कमल कुमार हुनुहुन्थ्यो, अहिले पनि उहाँ इन्डियामा हुनुहुन्छ, अहिले मसँग बिचमा कुराकानी कहिलेकाहीँ हुन्छ उहाँको। अनि उहाँले जादु कला मात्र 1 मिनटमा सिक्नुहोस् भनेर चाहिँ उहाँले स्टोल राख्नु भएको रहेछ।
अनि त्यसपछि मैले उहाँसँग गएर म चाहिँ जादु सिक्न मन छ, के हो कसो हो भनेर बुझेपछि उहाँले तपाईँले पर आइटम जादु सिक्ने हो, तपाईँले सिकेको पैसा लाग्छ, जुन सिक्नुहुन्छ त्यो सामान पनि किनेर लान पाउनुहुन्छ भन्नुभयो। अनि हुन्छ भनेपछि मैले सुरुमा त्यो ग्लासबाट रत्नपारतिर पैसा उडाउने, हाँडीकोप्टे ग्लास भनेर जादु देखाउने, त्यो जादु सिकेँ मैले। 20 रुपियाँमा सिकेको त्यो बेलामा
नेपालमै सिक्नुभएको हजुरले?
हो, नेपालमै सिकेको हो।
त्यसपछि चाहिँ तपाईँको दिनहरू कसरी बिते?
त्यसपछि अब जादु देखाउने वातावरण भएन। अनि मैले जुन काम गरिरहेको कफी सप पनि साहुले बेचिदिनु भयो। अब बेचिदिएपछि अब घरको त समस्या त्यही छ फेरि। बेचिसकेपछि म त्यसपछि अब के गर्ने भन्दाखेरि त्यतिखेर म त्यसपछि सोचेर अनि म लेबर कामतिर लागेँ, लेबर काममा गएँ।
के के गर्नु पर्थ्यो लेबर काममा चाहिँ? किनकि सानो एउटा फुच्चीको लागि होइन, एउटा बच्चाको लागि लेबर काम त निकै गाह्रो हुन्छ नि। तपाईँले के गर्नुहुन्थ्यो त्यति बेला?
म लेबर काम गर्ने बेलामा करिब करिब मेरो उमेर सम्झिँदा 11 वर्षको जतिको थिएँ होला है।
अनि 11 वर्षको?
अब जुन तपाईँहरूले अहिले बौद्ध टुसालमा हिँडिरहनुहुन्छ तपाईँहरू बाइक लिएर होइन, त्यो हयात होटल जुन देख्नुहुन्छ नि, त्यसमा मैले लेबर काम गरेको छु। 10 तलासम्म मैले यो नाम्लो यहाँ नाम्लोमा हालेर त्यो होटलको लागि गिटी बोकेको छु। आज पनि म सम्झिन्छु त्यो बाटो हिँडिरहँदा। हिजो त्यही कमल बस्ने त्यही होटलको आडमा एउटा रोटीको भरमा चाहिँ गिटी बोक्थ्यो, आज त्यही कमल बस्ने त्यो एउटा आफ्नो बाइकमा भए नि सर्र हिँड्छ। यी कुराहरूले चाहिँ निकै नै मन बकानिन्छ मेरो। कालीमाटीको तरकारी बजारमा चिप्स अहिले तपाईँहरू हिँड्नुहुन्छ तरकारी किन्नु जाँदा भुइँको चिप्स, त्यो चिप्स सब मेरो मैले आफ्नो हातले घोलेको छु क्या। त्यस्ता दिनहरू छन् मसँग। एउटा रोटीको भरमा एउटा सानो मान्छे न बल हुन्छ न के हुन्छ होइन। अब ज्याला पनि त्यही 80-90 रुपियाँ, त्यो बेलामा पनि फेरि त्यो ज्याला पाउनको लागि पनि कति त ठेकदारले पैसै खाएर हिँडिदिन्छन् होइन। अनि त्यो हिसाबले ती कुराहरू सामना गर्दै गर्दै चिर्दै गाह्रो छ नि।
तर कामहरू त अरू पनि पाउनुहुन्थ्यो होला, त्योभन्दा अलिकति सजिलै काम पनि पाउनुहुन्थ्यो होला कि? किन तपाईँले चाहिँ त्यही भारी बोक्ने काम नै रोज्नुभयो?
होइन नि, अहिले पो काम गर्न छ्यापछ्याप्ती भएको हो त। त्यो बेलामा त मान्छेहरू वैदेशिक रोजगार जाने एकदम कम थिए, काम पाउन एकदम गाह्रो थियो। काम पाउन कसैलाई सोसपोस लाउनु पर्ने, कसैको खुट्टा मोल्नु पर्ने, कसैलाई ढोग्नु पर्ने थियो नि। अहिले पो वैदेशिक रोजगार जाने भएर काठमाडौँमा कामदारको अभाव भयो त, त्यो बेलामा त्यस्तो थिएन। पसल पसलमा होटल होटलमा मान्छे भाँडा माझ्ने काम पाइन्छ हजुर भनेर हिँड्ने समय थियो त्यो बेलामा त।
तर त्यहाँ काम गर्ने त सबै ठुला ठुला थिए होला नि होइन? तर तपाईँ एक्लै हुनुहुन्थ्यो होला होइन बच्चा त? तपाईँलाई चाहिँ साहुले यति बच्चालाई चाहिँ के भन्यो, ठेकदारले चाहिँ किन राख्यो होला त्यहाँ?
ठेकदारले अब यस्तो, अब मेरो चाहिँ आफन्तहरू त्यहाँ काम गर्नुहुन्थ्यो, अब मिस्त्री हुनुहुन्थ्यो उहाँहरू होइन। अनि मलाई चाहिँ उहाँहरूले मेरो आफन्त हो, दुःख पाएको छ भनेर मलाई राख्नुभयो। मैले लेबर काम चाहिँ 3 वर्ष गरेँ, पुरापुरी 3 वर्ष गरेँ।
3 वर्ष त्यो काम गर्दै जाँदा त्यो त अलिकति रिस्कको काम पनि हुन्छ नि त, दुर्घटनाहरू चाहिँ कहिले भयो कि भएन?
हो। म सोह्रखुट्टे नयाँ बजारमा एउटा घरको 2 तलाबाट खटबाट झरेको छु भुइँसम्म। तर मेरो भाग्यले चाहिँ थापेर बाँस गम्बुट चिप्लेर लेबर काम गर्थेँ, गम्बुट चिप्लेर 2 तला तल आएँ, खटको उमा चाहिँ यो हात गएर अड्केर चाहिँ म बाँचेको हो।
2 तलाबाट। त्यसपछि तपाईँलाई हस्पिटल लगियो कि त्यहीँ तपाईँलाई
लगिएन, म केही घाइते साइते मेरो घाउचोट केही पनि भएन, त्यही बाँसमा म अल्झेँ, त्यतिमै केही त्यस्तो केही पनि जमिनमा आइपुगिनँ, बिचमै अड्केँ।
ए बिचमै अड्किनु भयो? जब तपाईँले त्यो काम 3 वर्ष गर्नुभयो होइन, तपाईँ त ठेकदार पनि हो नि त होइन, कसरी चाहिँ फेरि ठेकदारमा लम्किनु भयो?
अब त्यसपछि अब सबै दाईहरूले त चाहिँ डकर्मी हुन सक्छस् है, तैँले मिस्त्री गर्न सक्छस् भन्नुभयो। अनि मैले होइन म सक्दिनँ होला भन्दाखेरि होइन गर्छस् तैँले केटो भन्नुभयो। ठिक छ नि त भनेर मैले त्यहाँबाट मेरो कामलाई चाहिँ एक स्टेप माथि बढाएर म डकर्मी काम गर्न थालेँ। मैले डकर्मी काम गरिरहँदाखेरि बिहान 9 बजी जानु पर्थ्यो, बेलुका राति आँखा देखुन्जेलसम्म काम गर्दाखेरि डकर्मी हुँदा मैले 120 रुपियाँ थापेको छु ज्याला। सुरुमा म डकर्मी भएर मेरो हातले डन्डी अथवा गिटी बालुवा बनाएर त्यो राम्रो बनाइरहँदाखेरि होइन, हाम्रो कलाकार दिदी सुभद्रा अधिकारी दिदीको घर मैले बनाएको हो। त्यहाँ चाहिँ मैले डकर्मी कामको मेरो सुरुको फेस त्यही नै हो। तपाईँहरू अहिले पनि हेर्नुहोला, डल्लुमा जानुहोस्, मेन रोडमा छ सुभद्रा, कलाकार सुभद्रा दिदी, उहाँ त बितिहाल्नुभयो, अहिले उहाँको छोरा हुनुहुन्छ सुनिल दाई, त्यो घर उहाँहरूको सुभद्रा दिदी र उहाँको छोरीको जोडेर बनाएको छ। त्यो घरको जति वालहरू चाइनिज इँटाको डिजाइनहरू छ त्यो मेरो हातले सुरुको फेजमा नै मैले लगाएको र गरेको
अब्जस चाहिँ पाउनुभएको भएन त्यति बेला, किनकि पहिलो काम थियो होइन, नयाँ काम थियो तपाईँको लागि त, आँट गरेर अघि बढ्नुभएको थियो।
काम। हो।
अब्जस चाहिँ पाउनुभयो कि राम्रै अरूले चाहिँ ल राम्रो गर्यो, सफल तपाईँ आफूले पनि म चाहिँ गर्न सक्दो रहेछु भन्ने तपाईँमा आत्मविश्वास भयो?
अब यस्तो हुन्छ, अब्जस भन्दाखेरि सानसानो काममा त कति अब्जस हुन्छ, घर बनाउने काममा त ठुलो चिज हो, ठुलो त भइ नै हाल्छ होइन। तर म सानो मान्छे, अनि तपाईँले अर्को कुरा अब्जस पाउने नपाउने भन्ने भन्दा पनि तपाईँले कस्तो गुरुसँग शिक्षा लिनुभएको छ मा पनि फरक पर्दो रहेछ होइन। अब यो चाहिँ मैले अहिले अनुभव गरेको कुरा होइन। सम्भवतः मैले राम्रै गुरुहरूसँग, राम्रै डकर्मी दाईहरूसँग होइन त्यो सिकेको रहेछु जस्तो लाग्छ। तर मलाई चाहिँ काम त्यो चाँडो भन्दा नि वाउ चाहिन्छ, अर्काको चित्त बुझाउनु भन्दा नि मेरो आफ्नो चित्त बुझ्नुपर्छ भन्ने टाइपको काम गर्ने भएर मैले त्यति ठुलो धेरै अब्जेस चाहिँ सुन्नु परेन।
मम्मीले पनि काम गरिरहनुहुन्थ्यो कि जब तपाईँले गर्न थाल्नुभयो त्यसपछि मम्मी चाहिँ कोठामै बस्नुहुन्थ्यो?
मम्मीले पनि अब अलिअलि आफूले सकेको कामहरू चाहिँ गरिरहनु भएको थियो, अब त्यसरी नै चलिरहेको थियो हाम्रो घर भनौँ न।
जस्तो ठेकदार भइसकेपछि त्यसपछिका दिनहरूमा जाउन।
ठेकदार भइसकेपछि ठेकदार डकर्मी पनि मैले 6-7 वर्ष गरेँ। त्यसपछि चाहिँ मलाई अब ठेकदार गर्नुपर्छ है, अब अलिअलि कमाउनु पनि पर्छ भन्ने भयो। सुरुमा मैले फर्मा किनेको थिएँ, फर्मा चाहियो ठेकदार बन्न, फर्मा किनेको थिएँ। कमाइ राम्रै होला भन्ने आशमा किन्यो, आँट गरियो, हिम्मत गरियो। लास्टमा म सुरुको चोटि काम गर्दाखेरि मलाई 10,000 घाटा परेको थियो क्या। म 10 त्यो बेलाको ठुलो थियो होइन, म आएर रोएको छु क्या, म त कमाउँछु भनेको मान्छे यति खाइ नखाइ, अरूले 50 20 रुपियाँको खाजा खाइरहँदा म 5 रुपियाँको खाजा खान्थेँ, 7 रुपियाँको खाजा खान्थेँ।
10,000, त्यति बेलाको 10,000 त ठुलो थियो नि।
र त्यो अरूले 20 रुपियाँ खाजा खाने पैसा बरु म 10 रुपियाँ चाहिँ जम्मा गर्छु भनेर मैले 30,000 पुऱ्याएको थिएँ क्या। त्यो 30,000 रुपियाँ भेला पारेर मैले फर्मा किनेको थिएँ क्या त्यो बेलामा होइन। त्यही आज मैले फर्मा किन्ने साउ पनि त्यही बिजी मलको हाम्रो विष्णु दाई गिरी दाई हुनुहुन्छ क्या, जो बिजी मलको अहिलेको ओनर हुनुहुन्छ, जुन उहाँको अहिले पनि तपाईँ आडमा हेर्न जानुहोस् समिल छ क्या। त्यहाँ चाहिँ उहाँले फर्मा फल्याकको फर्मा बेच्नुहुन्थ्यो। म त्यहाँ गएर फल्याक किनेर मैले चिरेर त्यहाँबाट लगेर अब मेरो जिन्दगीको चाहिँ एउटा पैसा कमाउने अथवा एउटा मेरो केही अलिकति दह्रो भयो भनिरहँदा म त्यतिखेर 10,000 घाटा पर्दा म रुइएको छु क्या।
त्यसपछि ठेकदारपछि पनि फेरि तपाईँको अर्को के भयो, के रोज्नुभयो?
ठेकदार पछि चाहिँ मैले मिडिया लाइन रोजेँ। फेरि
मिडिया लाइन। मिडिया लाइनमा
मिडिया लाइन भन्दा पनि ठेकदार पछि चाहिँ अब यसो सोचेँ, यो कामलाई चाहिँ पैसा कमाइ भए पनि सरसफाइ भएर हिँड्न नपाउने, त्यहाँ समस्या। ठेकदार भनिएको छ, सिमेन्टीमा हिँडेको छ, खुट्टा हेऱ्यो फुटेको छ, हात हेऱ्यो सिमेन्टीले खाएको छ, भात खान बेलुका चरियाएको छ होइन, त्यो पीडा। अनि यसो सोचेँ होइन, मैले दुई पैसा कमाए पनि म कहिल्यै सफा लुगा लाएर हिँड्न पाउँदिनँ। सायद एउटा गरिबको छोरोले पनि त राम्रो लाएर हिँड्ने दिन त आउँछ होला नि त, उसलाई पनि डोरी जान मन लाग्छ होला होइन, सधैँ पो नसकिएला त आर्थिकले, 2 वर्षमा एक दिन त अनुभव त गर्न सक्छ होला नि त। अब चाहिँ यसरी हुँदैन, सधैँ यो बलको कामले पनि सकिन्न। अब 8 तला 9 तलाको घरमा तपाईँ फर्मा ठोक्नुपर्छ एउटा किलाको भरमा, त्यहाँबाट फक्लक्क गयो भने सक्यो।
जिन्दगी सक्यो।
अब एक दिनको मैले ज्याला बचाउँदा नि मलाई बच्ने 1000-1200, न मेरो घर बन्छ त्यो दुःखले, न मैले केही गर्छु। अब ममा परिवर्तन छैन, तर जुन कुरामा मैले मेरो जिन्दगी दाउमा हाल्नुपर्छ भने म किन गर्ने त अब भनेर म चाहिँ बिल्कुल त्यतिखेर सोसल मिडिया युट्युब आउँदै थियो। युट्युब आउने बेलामा सुरुको फेजतिरमा म युट्युब नेपालमा गरिरहँदाखेरि 4-5 जना 8-10 जनाको औँलामा गनिन्थ्यो होला। त्यति बेला मैले युट्युब सुरु गरेँ।
युट्युब सुरु गरिसकेपछि सफल चाहिँ कतिको हुनुभयो, सफलता कतिको मिल्यो?
युट्युब गरेपछि सफल
पछुतो चाहिँ लाग्यो कि लागेन? किनकि पहिले गरेको पेसा पो ठिक रहेछ, यो व्यर्थै यो नयाँ पेसामा आइछु भन्ने चाहिँ त्यो भयो कि भएन तपाईँलाई?
मलाई भएन, किनभने मैले चाहिँ के गरेँ भने ठेकदारलाई कामलाई पनि गर्दै युट्युबलाई पनि गर्दै गरेँ।
भएन है।
त्यसपछि मलाई जब यता युट्युबतिर सहज भयो त्यसपछि मैले त्यो पेसालाई चाहिँ बिल्कुल छोडिदिएँ। अनि मलाई लाग्यो बिचमा जे गरेर नि बाँच्ने त रहेछ आखिरमा, मैले त्यो दुःख गरेर नि म बाँचिदिइरहेको छु, यता हो अब यता सुख गरेर नि बाँचिरहेको छु भने त म यहीँ खुसी छु, आफूलाई मन परेको पनि क्षेत्र भनेर चाहिँ त्यसपछि मैले सिरियल बनाउन लागेँ, युट्युबकै लागि सिरियल कन्टेन्ट बनाउन थालेँ।
तर कसरी बाँच्ने भन्ने कुरा आउँदैन। तपाईँको बिहे चाहिँ कति वर्षमा भयो?
मेरो बिहे 26-27 वर्षमा हुनुपर्छ,
जस यो मिडियातिर आउनुभयो त्यसपछि बिहे भएको?
त्यो सँगसँगै जस्तो हुनुपर्छ।
जस ठेकदार र मिडियालाई चाहिँ अँगाल्दै थिएँ दुईतिर जस्तो लागिरहेको थियो।
तपाईँको चाहिँ लभ परेर विवाह भयो कि घरबाट मागेर विवाह भयो?
मेरो लभ म्यारिज हो, प्रेम विवाह हो।
कसरी लभ पऱ्यो त्यो सुनाउनु अलिकति त्यो पल।
त्यो पनि एउटा ठेकदार कामले नै जुराइदिएको एउटा सम्बन्ध हो। बालाजुमा मेरो एउटा साइट थियो, हामी चाहिँ घर बनाउने कामलाई साइट भनिन्छ, साइट थियो। त्यहाँ चाहिँ एउटा होटेल थियो, जुन होटेल चाहिँ अब मेरो श्रीमतीको सानो मम्मीहरूको थियो। त्यहाँ चाहिँ मेरो स्टाफहरू भाइ दाईहरूले खाना खानुहुन्थ्यो। म चाहिँ अब ठेकदार भएपछि त्यहाँ जानुपर्ने, कहिलेकाहीँ कामसाम हराउन, उहाँहरूले खाएको पैसाहरू तिर्दिनँ जाने सिलसिलामा उहाँसँग मेरो चिनजान भयो। नजिकबाट त भएन तर देखाभेट भयो भनौँ न।
सुरुमा चाहिँ तपाईँलाई मन पर्यो कि उहाँलाई मन पर्यो तपाईँ?
त्यो चाहिँ अब यसो बुझ्दाखेरि चाहिँ पहिला उहाँलाई मन परेको हो कि जस्तो लाग्छ मलाई।
पछि त भयो होला नि त, जब बिहे भइसकेपछि त त्यो कुरा विगतको कुरा त भयो होला नि त फेरि।
तर बिहे भइसकेपछि चाहिँ उहाँले अब तपाईँले मलाई मन पराउनु भयो नि त भन्न थाले। ठिकै छ नि भन्ने, अब त्यो कुरालाई ठुलो बनाइएन। अनि त्यसपछि चाहिँ त्यहाँबाट चिनजान भयो अनि हाम्रो चाहिँ एक हप्ताको प्रेम बिहेमा परिणत भयो।
एक हप्तामा बिहे?
हो,
किन त्यति हतार गर्नुभयो त?
त्यो समय परिस्थितिले सबै कुरा मिल्या होला, हतारभन्दा पनि। मैले चाहिँ एक हप्तापछि उहाँलाई भागी बिहा गरेँ, उहाँ र मैले दुईजनाले चाहिँ।
जस उहाँको घरमा थाहा भएन, तपाईँले एक्लै भगाउनु भयो?
भगाएको एक हप्ता 4-5 दिनपछि उहाँको परिवारलाई हामीले भगाएको बेलुकै जानकारी गरायौँ।
के भन्नुभयो त अनि उहाँको परिवारले?
अब उहाँहरू चाहिँ अब म चाहिँ एउटा बस्नेतको छोरो, उहाँहरू तामाङ हुनुहुन्थ्यो। अब एक प्रकारले भन्नुपर्दा के भनिन्छ होला, अन्तर्जातीय बिहे पनि भनिन्छ होला।
अन्तर्जातीय।
उहाँहरू चाहिँ अलिकति एग्रेसिभ हुनुभयो, यसरी लग्नुभयो यस्तरी लग्नुभयो अब भन्नुभयो।
जस तपाईँलाई चाहिँ केही धम्कीहरू त्यसपछि सहनु पर्यो?
सामान्य धम्कीहरू आयो। अब उहाँहरूलाई आफ्नो चेलीबेटी लगिरहँदा त्यो उहाँहरूले भन्नु त्यति ठुलो कुरा पनि रहेन नि। आफ्नो चेलीबेटीलाई त्यसरी भगाइरहँदा उहाँहरूले भन्नुभयो, मैले सहेँ, ठिक छ भने त्यसरी नै चल्यो।
कहाँ लैजानु भयो त भगाएर चाहिँ?
भगाएर मैले आफ्नो मम्मीबाट मैले लिएर आएँ परिवारसँग ल्याएँ।
अनि एउटा तामाङकी छोरी एउटा बस्नेत परिवारको केटोले घरमा लैजाँदा मम्मीले के भन्नुभयो त?
केही पनि भन्नु भएन, के भन्ने, सामान्य लिनुभयो, ठिक छ घर गएर खाओ, आफू पनि गर्ने हो, अब जातले केही हुन्न, मिलेर बस्छ भन्नुभयो। अरू त के हुने। त्यसपछि त दुईजनाले सङ्घर्ष गर्न थाल्यौँ।
जस तपाईँलाई चाहिँ घरबाट राम्रै समर्थन भयो त्यति बेला। उहाँलाई चाहिँ उता परिवारबाट चाहिँ खोज्न आउनु भएन पछि?
आउनुभयो उहाँको परिवारसँग अनि यता मेरो मम्मीसँग कुरा भयो। त्यसपछि हामी फेरि जसरी हामीले बिहे गरिन्छ तामाङ रीतिरिवाजमा, उहाँहरूले गरिदिनु पर्ने दायित्व कर्तव्य के के हो त्यो फेरि हामीले पछि सबै कुरा गऱ्यौँ परिवारकै सल्लाहले।
त्यसपछि पनि तपाईँले पेसा परिवर्तन गर्नुभयो कि बिहे अघि र बिहेपछि ठ्याक्कै बिहे गर्ने बित्तिकै परिवर्तन भयो कि? किनकि त्यो बिहे गर्दा त तपाईँ ठेकदार पेसामै हुनुहुन्थ्यो होइन?
हो, ठेकदार र यसलाई अलिअलि अप्नाइरहेको थिएँ, यो मिडिया लाइन के अरे युट्युब लाइन चाहिँ अलिअलि अप्नाइरहेको थिएँ।
ठ्याक्कै ठेकदार पेसा चाहिँ कहिलेदेखि छोड्नुभएको तपाईँले? बिहे गर्ने बित्तिकै हो कि केही समयपछि?
बिहे गरिसकेको त्यस्तै 1-2 वर्षपछि होला। अनि अर्को कुरा मैले तपाईँलाई भन्न बिर्सेको कुरा चाहिँ के रह्यो भने फेरि मलाई युट्युबमा आउन बाध्य चाहिँ मलाई फेरि मेरो जादु कलाले नै गर्यो।
है,
म चाहिँ युट्युबमा आउने मान्छे चाहिँ होइन, तर जादु कला गरिसकेपछि मलाई कोही कोही व्यक्तिहरूले चाहिँ के भन्नुभयो भने तिमी चाहिँ यस्तो राम्रो कला छ, तिमी चाहिँ युट्युबमा आफ्नो भिडियोहरू हाल, प्रमोसन हुन्छ, तिमीलाई दुईजना कसैले चिन्छ अथवा कसैले तिमीलाई राम्रो सोध्छ, तिमीलाई आफ्नो फ्यान फलोवर्स हुन्छ, आफ्नो कला प्रस्तुत गर्ने ठाउँ हुन्छ भन्ने भइसकेपछि अनि युट्युब कहाँ खोल्ने त भन्ने भयो, कसले खोलिदिन्छ त भन्ने भयो। अहिले यस्तो सजिलो थिएन नि त्यो बेला युट्युब गर्नु।
धेरै गाह्रो थियो है।
मैले 5 दिन 6 दिनसम्म युट्युब कसले खोलिदिन्छ होला भनेर खोज्दै खोज्दै मान्छे खोज्दै हिँड्दाखेरि बल्ल मैले भेटेँ राजेन्द्र अर्याल। उहाँसँग मेरो भेट भयो अनि उहाँले म खोलिदिन्छु तपाईँको युट्युब भन्नुभयो र राजेन्द्र अर्यालले चाहिँ मलाई युट्युब खोलिदिनु भयो। त्यसपछि मैले भिडियो अपलोड गरेँ। तपाईँले हेर्न सक्नुहुन्छ समर टिभी नेपाल मैले चलाउने युट्युब हो। अहिले त मैले काम खासै गरेको छैन, तर तपाईँले हेर्नुभयो भने मेरो जादुको भिडियो त्यहाँ 32 लाखसम्म भ्युवर्स छ, एउटैको भिडियो, एउटै भिडियो 32 लाखसम्म छ।
त्यति छ है।
त्यसपछि मैले अब यसलाई जादुकै कन्टेन्ट बनाउने कि भन्नेतिर लागेको थियो, तर मैले सामान किन्नै नसक्ने भएँ। अब म्याजिक देखाउन प्रत्येक सामान चाहिन्छ, सामान किनेर ल्याएँ, एउटा भिडियो बनायो तपाईँको $10 इन्कम होला, तर सामानै धान्दैन। अब किने सामान यहाँ बिक्री अर्कोले पनि म्याजिक सेन्स छैन, बिक्री हुँदैन। अब त्यही देखाउनलाई त अब नसकिने भयो।
सामान किन्दै फ्याल्दै गऱ्यो त पैसा खर्च गर्न सकिन्न। त्यसपछि चाहिँ अनि मैले त्यसलाई चाहिँ अब भएन, अब यसलाई चाहिँ सिरियलतिर अथवा कलाकारितातिरकोमा जोड्नुपर्छ भनेपछि अनि मैले बल्ल सिरियल बनाउन सुरु गरेको।
तपाईँहरूको त अब अन्तर्जातीय विवाह होइन, विवाहपछिको दिनहरू चाहिँ कसरी बित्यो त? समाजहरूले तपाईँलाई कस्तो नजरले हेर्थ्यो
बिहेपछिको सबै कुरा राम्रै चल्यो। अनि अब फेरि अर्को कुरा के हो भन्दा मेरो फेरि मम्मीहरू पनि दुईजना, हामी दुईवटा परिवार भनेको मतलब मेरो बाबाको दुईवटा श्रीमती, मेरो मम्मी कान्छी हुनुहुन्थ्यो, जेठी मम्मी मेरो घरमा हुनुहुन्थ्यो।
भन्नाले?
मैले चाहिँ दुइटै मम्मीलाई एकदम राम्रोसँग माया गर्छु र दुइटै मम्मीले मलाई माया गर्नुहुन्छ एकदम। एउटा जेठी मम्मी चाहिँ मेरो बित्नुभयो, 1.5-2 वर्ष भयो। अनि मेरो उताबाट पनि मेरो दाईहरू हुनुहुन्छ, दुईजना दाई हुनुहुन्छ, दुईजना दिदीबहिनी हुनुहुन्छ। अनि त्यसरी चाहिँ सङ्घर्ष गर्दै गयो। अनि पछि दाईहरूले पनि फोन गर्नुभयो, बिहे गरेछस् यस्तो गरेछस् भनिसकेपछि अनि ठिक छ भनेर सबै कुरा राम्रै भयो। दुइटै परिवारसँग मेरो त्यसरी राम्रै थियो।
जस तपाईँको मम्मीपट्टिको चाहिँ तपाईँ एकजना मात्रै हो?
हो, म मेरो मम्मीपट्टिको म एक्लो छोरो।
अहिले त तपाईँहरू सँगै बस्दै आउनुभएको छ?
छैन, मम्मी छुट्टै हुनुहुन्छ, म छुट्टै छु।
घर यहीँ बनाउनु भएको छ कि?
छैन, म आफू रेन्ट, म अहिले रेन्टमै बसिरहेको छु, म एक्लै बसिरहेको छु। मम्मीसँग मेरो कहिलेकाहीँ फोनमा चाहिँ कुरा आदान प्रदान चाहिँ हुन्छ।
सँगै बस्ने कुरा हुँदैन किनकि मम्मी पनि एक्लै बस्नुहुन्छ।
मम्मीले सँगै बस्ने भन्दा पनि मम्मीलाई अब एक्लो महसुस भयो अथवा केही कमी कमजोरी पनि भयो होला होइन, अब अथवा समय पनि होला। मम्मीले चाहिँ 11-12, म 12 वर्ष जति पुग्दाखेरि उहाँले अर्को बिहे गर्नुभयो।
मम्मीले?
मम्मीले अर्को बिहे गर्नुभयो। त्यसपछि अब मैले त्यो कुरामा मम्मीलाई वञ्चित गर्ने कुरो पनि रहेन नि त, उहाँको कुरा हो नि त। त्यो हिसाबले मम्मीले आफ्नो घरबार गर्नुभयो, म आफ्नोतिर लागेँ।
मम्मीले विवाह गरिसकेपछि चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण केही परिवर्तन आयो?
कसले, मम्मीले कि?
मम्मीले
त्यस्तो छैन, जे थियो हाम्रो राम्रै सम्बन्ध थियो, आजसम्म पनि छ।
होइन, मम्मीले त एक हिसाबले आफ्नो सन्तान भन्ने माया लाग्छ, तर अर्को बुबाले चाहिँ अलि फरक नजरले पनि हेर्न सक्नुहुन्छ।
उहाँले अब के नजरले हेर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन होइन, तर मलाई चाहिँ अब म उहाँहरूसँग त्यति नजिक थिइनँ, उहाँहरू आफ्नो तरिकाले, म आफ्नो तरिकाले। अब म उहाँहरूसँगै बसेर घुलमिल भएर मैले दुःख गरेको भए मलाई त्यो थाहा हुन्थ्यो होला होइन। कहिलेकाहीँ दुःख सुख साह्रो गाह्रो बिमारीको कुराहरू मात्र हुँदाखेरि त्यस्तो मैले भोग्नु परेन।
जस विवाहपछि चाहिँ तपाईँलाई चाहिँ काम गर्न चाहिँ कतिको सहज भयो? किनकि धेरै मान्छेहरूलाई चाहिँ विवाहपछि एउटा साथ समर्थन गर्ने महिला भइसकेपछि उजाडिएको उसको जीवन पनि होइन, जुन पहिलाको रफ्तार थियो र पछिको रफ्तार फरक हुन्छ भन्छन् होइन। तपाईँको जीवनमा चाहिँ बिहेपछिको जिन्दगी कसरी कट्न थाले, कतिको सहज भयो?
बिहेपछिको जिन्दगी अब आफूले मन परेको मान्छे पाइयो भनेर खुसी त अब छुट्टै नै रह्यो होइन। त्यो मलाई मात्र होइन, त्यो सबैलाई नै हुन्छ। 1-1.5 वर्ष रमाइलो भयो जिन्दगी, त्यसपछि चाहिँ अलिअलि कुराहरू नमिल्ने, केही कुराहरू अब खटपट हुने, डिस्कस हुने जस्ताहरू भएपछि अलिकति जिन्दगी
जस 1-1.5 वर्षसम्म चाहिँ राम्रै थियो सम्बन्ध, त्यसपछि चाहिँ तपाईँहरू दुवैजनाले अब एकअर्काको दोष लगाउने जस्तो हुन थाल्यो, त्यसपछि सम्बन्धमा केही खटबड।
राम्रै भयो, चिसिँदै आयो। त्यसपछि चाहिँ अलिकति तनाव तनावै सिर्जना हुँदै आयो।
के कारणले चाहिँ त्यस्तो भयो कि? किनकि तपाईँहरूको त लभ परेर विवाह भएको थियो, मागेर विवाह भएको थियो भने पनि अब आमा बुवाले खोजिदिएको केटी होइन, ए यस्तो खोजिदियो भन्ने हुन्थ्यो, किनकि तपाईँहरू त लभ परेर त्यसपछि भागी विवाह गर्नुभएको थियो। भनेपछि के कारणले चाहिँ एकाएक तपाईँहरूको सम्बन्धमा खटपट आयो त?
यस्तो भयो, सम्बन्धमा खटपट भन्दा पनि अब सम्बन्धमा खटपट आउन अब मलाई चाहिँ लाग्छ एउटाको मात्र दोष हुँदैन, किनभने दुईजनाकै दोष बराबर हुन्छ अथवा अलिकति घटी बढी होला, दुइटाले नै दुइटाको मन नमिलेपछि सम्बन्ध बिग्रिने हो होइन। अब कतिपय कुरा उनलाई मेरो मन परेन होला, कतिपय उनको कुरा मलाई मन नपरेर नै होला सायद।
तर कस्तो हुँदो रहेछ कि कमलजी, जस्तो कि त्यही कुरा विवाह अगाडि होइन, उसले जे गरे पनि तपाईँले जे गरे पनि त्यसमा नो कम्प्रोमाइज के, तर विवाहपछि चाहिँ किन मान्छे सानो सानो कुरामा पनि न्यु खोज्छ, दोष देखाउँछ? आखिर साँचो माया त त्यो सदाबहार हुनुपर्ने होइन र?
सदाबार हुनु चाहिँ पर्ने हो, तर अब यो समाज कस्तो छ भने मन बिग्रिन्जेलसम्म सबै कुरा राम्रो हुन्छ, मन बिग्रेपछि सब कुरा बिग्रिन्छ। हेर्नुहोस्, मन मिलुन्जेलसम्म सब कुरा ओके हुन्छ, तर तिनै कुरा मन बिग्रेपछि आरोपमा परिणत हुन्छ। म मात्र होइन, त्यस्तो भोगाइहरू धेरै पुरुषहरूले भोग्नु भयो होला, धेरै महिलाहरूले पनि भोग्नु भयो होला होइन। अब मैले कुनै बेला म घरमा बिहान उज्यालो हुँदाखेरि घर जान्थेँ, मैले त्यही बालबच्चा श्रीमतीको लागि दुःख गर्थेँ, दिनभरि सुटिङमा सिरियल खिच्न जान्थेँ, बेलुका आएपछि एडिटरलाई एडिट गर्न लाउँथेँ अनामनगरमा अफिसमा।
र हामी उज्यालो भएर जान्थ्यौँ, एक घन्टा सुत्थ्यौँ। तर मन मिलुन्जेलसम्म त्यो श्रीमती अथवा परिवारले फलानुले त दुःख गरेछ नि, मेरो लागि गर्छ, ऊ त कति मेहनती छ हेर्नु त, आहा भन्ने भयो। तर सम्बन्ध बिग्रेपछि यो त राति उज्यालोमा आउँथ्यो, कहाँ जान्थ्यो हो, यो कहाँ जान्थ्यो, यसले यसो गर्थ्यो नि, नपत्याए घरबेटीलाई सोध्नु त यो कति बिहान उज्यालो भएर आउँथ्यो, पल्लो कोठाको मान्छेलाई सोध्नु त भनिरहँदा मसँग कुनै शब्द थिएन क्या।
पहिला जुन कुरा राम्रो हुन्थ्यो त्यही पछि चाहिँ नराम्रो हुन थाल्यो। त्यति बेला तपाईँको छोराछोरी भइसकेको थियो कि थिएन?
छोरी थियो मेरो, हो,
छोरी थियो। 1.5 वर्षमा छोरी पाउनुभयो।
त्यस्तै बिहे गरे 1.5-2 वर्षको अन्तरालमा छोरी थियो भनौँ न, ठ्याक्कै चाहिँ याद भएन। त्यस्तै अहिले नानी 14 पुरा पुगेर 15मा लाग्यो, 10मा पढ्दैछिन्।
दोस्रो सन्तान चाहिँ त्यसपछि छोरा कति समयपछि?
छोरा हो, त्यसको 5-6 वर्ष
5-6 वर्ष नै।
हो, 4-5 वर्षपछि नै हो।
तर तपाईँहरूको सम्बन्धमा त लगभग लगभग 1-1.5 वर्षमै दरार आइसकेको थियो। दरार भन्नाले एउटा अलिकति मन नमिल्ने जस्तो भइसकेको थियो।
हो।
भनेपछि 5-6 वर्षपछि फेरि छोरा पाउनुभयो। भनेपछि दिन कटाउन चाहिँ कतिको असहज भयो क्या, किनकि मन नमिलिसकेपछि तपाईँले मेरो अगाडि जतिसुकै राम्रो काम गर्नु, मलाई त्यो तपाईँको काम राम्रो लाग्दैन, होइन?
हो हो,
त्यसपछि झन् एउटै घरमा सँगै बसेर त्यसरी दिन कटाउन चाहिँ कतिको गाह्रो भयो?
त्यो त निकै कष्टकर। मैले अहिले यो कुरा भनिरहँदा मलाई मात्र कष्टकर होइन, उनलाई नि कष्टकर। किन भन्दा मन नमिल्या हो नि त दुइटैको। मलाई मात्र तनाव लाग्दैन नि त होइन। घरमा झगडा हुँदा एउटालाई रमाइलो हुने एउटालाई तनाव हुने त पक्कै नै हुँदैन। दुइटैलाई तनाव थियो। अब कति परिवार आउने, मिलाउने, मिलेर बस, यो गर त्यो गर, यसरी गर, हुन्छ हस् भन्यो। दुइटै परिवार फेरि 2-4 महिना 2-3 दिन मिले जस्तो गर्यो, फेरि त्यही हुन्छ। कतिचोटि कति परिवार आफू अर्कालाई बोलाउने भने जस्तो हुन्थ्यो। अनि त्यस्तै त्यस्तै गरेर हामी बस्यो 8-10 वर्ष।
8-10 वर्षसम्म चाहिँ तपाईँहरू सँगै बस्नुभयो, होइन? त्यसपछि के भयो?
अहिले चाहिँ हामी छुटेर बसेका छौँ।
किन छुटिनु भयो त?
अब सधैँ मन नमिल्ने, सधैँ डिस्कस गरेर किन बस्ने त, एउटा एकचोटि पाएको जिन्दगी हो होइन, छुटेर बस्ने भनेर छुटेर बसेका छौँ।
अहिले तपाईँहरू सँगै हुनुहुन्न।
छैन, पुरा 6 वर्ष भयो हामी छुटेर, 6-7 वर्ष भयो।
अहिले पनि तपाईँ एकल हुनुहुन्छ कि विवाह गर्नुभयो?
एक्लै छु
किन चाहिँ विवाह गर्नु भएन त अहिलेसम्म पनि?
मैले। अब मसँग म एक्लो छुइनँ, छोरा छ होइन। अब छोरी उतै उसको मम्मीसँगै बस्छ, छोरा मसँग बस्छ। अब बाउ छोरा हामी दुईजना चाहिँ बसिरहेछौँ अहिलेसम्म। अब बिहे गरेर पनि के नै हुने रहेछ भन्ने कुराहरू, जीवनमा एकचोटि बिहे गर्ने नै हो, गरिहाल्यो होइन। अब फेरि पनि बिहे गरेर त्यही तनाव कति झेल्ने, जिन्दगी हो न सुखमा यसरी नै बिताउने कि होइन। अब मैले पनि बिहे गरेर अर्कोलाई खुसी बनाउन फेरि पनि सक्दिनँ कि, ऊ पनि मसँग पीडितै हुने हो कि, अथवा मैले उसलाई माया दिन नसकेर उसलाई नै पीडा नै हुने हो कि, न ममा पनि केही कमी कमजोरी छ कि भन्ने मलाई लागेर नै म अहिले तत्काल चाहिँ बिहेबारेमा त्यसरी खुलेर सोचेको चाहिँ छैन।
जस्तो विवाह अघिका दिनहरू र विवाह पछिका दिनहरूमा चाहिँ कतिको फरक हुँदो रहेछ?
बिहा पछि र बिहे अघिको जिन्दगी भनेको ठिक छ, आफ्नो जे मन लाग्यो त्यही गर्ने हो, नभए पनि ठिक छ, भए पनि ठिक छ।
बिहे अघि।
अब बिहे गरिसकेपछि त्यो नहुँदो रहेछ। आज छैन है भन्दा पनि घरमा झगडा हुन्छ। म एकछिन काममा छु, 1.5 घन्टा ढिलो आउँछु है भने नि किन ढिलो आइस भनेर झगडा हुन्छ। तर म त कमाउनकै लागि आएको हो नि त। अब फेरि म नकमाऊ तैँले किन कमाएर खाना दिनस् भनेर झगडा हुन्छ होइन। मैले यो चाहेको थिएँ तैँले किन दिनस् भनेर झगडा हुन्छ। भन्दा अब गाह्रो साह्रो कहिलेकाहीँ एक्लो महसुस हुँदा चाहिँ श्रीमती साथमा भएको राम्रो रहेछ भन्ने पनि लाग्छ। तर अब त्यो विवाद, त्यो सबै झगडा, यस्तो यस्तो कुराहरू हेरिरहँदा होइन आफू एक्लै ठिक रहेछ। आफ्नो जिन्दगी भए पनि ठिक, नभए पनि ठिक, खाए पनि ठिक, नखाए पनि ठिक। अहिले म एक्लो छु, म राति 12 बजी घरै गएर सुतेँ भने मलाई किन त राति आइस भन्ने मान्छे छैन। म काम गर्छु, त्यसरी नै सहज हुँदो रहेछ। मलाई चाहिँ एक्लो भन्दा नि अब त्यो दुइटै आफ्नो कसरी बुझ्ने भन्ने कुरा हो।
तपाईँलाई चाहिँ त्यो दिन सम्झिँदा चाहिँ मैले कतै हतारमा निर्णय गरेकै कारणले चाहिँ आज यो दिन आयो जस्तो लाग्छ कि त्यो पछुतो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ, किन नलाग्नु, लाग्छ।
लाग्छ है।
मलाई त मेरो दाइले तेरो बिहे गर्ने बेला भयो, म गाउँमा राम्रो केटी खोज्छु भाइ भनेर आउनु भएको थियो। मैले हुन्छ दाइ भनेर पठाएर पनि उहाँले गाउँमा केटी खोजिदिनु भएको, केटी खोजिरहँदा नि मैले आफ्नो रोजाइले चाहिँ यहाँ बिहे गरेँ होइन। अब जसरी यो बोलिरहँदाखेरि मलाई मात्र होइन उनलाई पनि लाग्छ होला सायद, मैले नि हतारमा निर्णय गरेर मेरो यो भयो भने उनलाई पनि लाग्छ होला। त्यो हिसाबले गर्दा मलाई चाहिँ अलिअलि लागेको थियो, उनलाई पनि लाग्यो होला।
जस्तो कि एउटा घर बनाउनमा होइन, एउटा परिवार चलाउन एउटा नारीको महत्त्वपूर्ण भूमिका हुन्छ भन्छन् कि बिग्रिरहेको घरबार पनि एउटा असल नारी पर्यो भने उसको घरबार बिस्तारै राम्रो हुँदै जान्छ र राम्रो भएको घरबार पनि एउटा खराब श्रीमती पर्यो भने त्यो बिग्रिँदै जान्छ। एउटा घर बनाउनमा एउटा असल नारीको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। तपाईँको जीवनमा चाहिँ के भयो?
मेरो जीवनमा पनि अब मैले जो मैले भनौँ न श्रीमती, मेरो पहिलाको पूर्व श्रीमती भनौँ होइन, सम्बन्ध त विच्छेद भएको छैन हाम्रो। अब उनको पनि महत्त्वपूर्ण भूमिका त थियो नै होला म प्रति, मैले नि उनीप्रति गरेकै थिएँ होला होइन। सबैलाई त्यो भनिरहन पनि राम्रो त हुँदैन, तर अब कसले कति कसरी गर्ने, कसले कति बुझ्छमा पनि भर पर्छ। सबैमा सबै क्षमता नि कहाँ हुन्छ र? तपाईँसँग भएको क्षमता मसँग नहुन सक्छ, मसँग भएको क्षमता अरूसँग नहुन पनि सक्छ नि त। त्यो हिसाबले नै हो कि उसले खोजे जस्तो मान्छे म नभएर हो कि मैले खोजे जस्तो ऊ नभएर हो कि, ती कुराहरूले नै हुनसक्छ नि त।
त्यो सम्बन्ध बिग्रिरहँदा कतै म पनि खराब बाटोमा त थिएन कि भन्ने महसुस चाहिँ तपाईँलाई हुन्छ कि हुन्न? मेरै कारणले त्यो सम्बन्ध बिग्रेको हो कि भन्ने चाहिँ तपाईँलाई कतै मनमा लाग्छ कि लाग्दैन आजको दिनमा?
कहिलेकाहीँ ती कुराहरू चाहिँ खड्किन्छ। कहिलेकाहीँ मैले किन यो गाली गरेछु होला, मैले किन
जस तपाईँलाई त्यो अहिले चाहिँ पछुतो भनौँ या त्यो अवस्थामा मैले त्यो शब्द नभनेको भए, त्यो व्यवहार नगरेको भए आज पनि मेरो घर परिवार, मेरो श्रीमती, मेरो एउटा छोराछोरी सँगै भइन्थ्यो, एउटा राम्रो परिवार हुन्थ्यो भन्ने लाग्छ नि।
त्यो त यस्तो अब उनले नि त्यो नगरेको, त्यस्तो नगरेको भए अथवा उनले नि त्यो नभनेको भए भन्ने लाग्छ। मलाई पनि लाग्छ होइन, मैले यस्तो चाहिँ भन्नु नहुने रहेछ, यो चाहिँ भनेर गल्ती गरेको छु कि भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ त्यो फिल चाहिँ हुन्छ।
तपाईँहरूको अन्तर्जातीय विवाह गरिसकेपछि चाहिँ अन्तर्जातीय विवाहकै कारणले चाहिँ तपाईँहरूले के कस्तो समस्या भोग्नु पर्यो?
पर्यो त्यो त।
जस्तो कि मर्द पर्दा त अन्तर्जातीय विवाह भइसकेपछि त्यहाँ चाहिँ हामीले बार्नुपर्छ क्या होइन, जस्तै चाहिँ पनि हाम्रो एउटा समाजको नीति नियम छ, त्यसलाई हामीले चाहिँ आफ्नो ठाउँमा रहेर हेर्नुपर्छ होइन, आफ्नो नियम पालना गर्नुपर्छ।
हो हो हो
तपाईँले चाहिँ त्यो जातकै कारणले चाहिँ आफ्नो छिमेकीहरूले होइन, विशेष गरी आफन्तैमा के त्यो अवस्था चाहिँ भोग्नु पऱ्यो कि परेन?
पर्यो त्यो त मैले पनि भोगेँ, मेरो परिवारले नै भोग्नुभयो होइन। र म यति भनिरहँदा मैले र मेरो परिवारले मात्र होइन, यो समस्या त उनी र उनको परिवारले नै भोगे, किनभने मेरो लागि मात्र अर्को जात थिएन नि त, म पनि त उनको लागि अर्को जात थिएँ नि।
किनकि आफ्नो जातमा आफआफ्नै ठुलो हुन्छ होइन।
हो हो हो, त्यही भएर उहाँको परिवारले पनि यो कुरा भोग्नुभयो र मेरो परिवारले पनि भोगियो।
जस्तो कमलजी के के चाहिँ भोग्नु पर्यो विशेष गरी के?
अब दिवाली भइरहँदा होइन, अब हाम्रो त दिवाली हुन्छ नि त, हामी नेपाली हो नि त होइन, कसैको 3 वर्षमा हुन्छ होला, कसैको 1 वर्षमा हुन्छ होला होइन। हाम्रो चाहिँ बस्नेतहरू, म चाहिँ खबतरी बस्नेत भएको कारणले हाम्रो 3-3 वर्षमा हुन्छ। सबै आमा दिदीबहिनीहरू त्यो घरमा त्यो सबै जान मिल्ने ठाउँहरूमा जान मिल्छ होइन, तर मेरो श्रीमती चाहिँ जान मिल्दैन भनेर छुट्टै घरमा राख्नुहुन्थ्यो कि। त्यो पीडा मलाई पनि थियो नि त। सबै हो, व्यवहार त नभनौँ त्यसलाई, अब त्यो चलिआएको चलन हो, उहाँहरूले पनि त्यो जानेर गरेको होइन होइन।
परिवारभन्दा बाहिरको व्यक्ति जस्तो व्यवहार भयो होइन, चलन।
अब तर मलाई पनि लाग्थ्यो कि मेरो सब श्रीमती दाजुभाइ दिदीबहिनी 13 दिने दाजुभाइ सबै आएर सबै मिल्ने, तर मेरो श्रीमती चाहिँ एक्लै यो घरबाट बाहिर निक्लिनु पर्ने होइन, केही हुन लागेन ए बाहिर निक्ल भन्नुपर्ने होइन। अनि उनलाई पनि लाग्थ्यो होला नि त, हो हो, उनलाई पनि लाग्थ्यो होला नि त, सबै दिदीबहिनी चाहिँ त्यहीँ आएर चल्ने, सबै आएर पकाएर खान मिल्ने, तर म चाहिँ किन भन्ने त उनलाई पनि त्यो फिल हुन्थ्यो होला नि त।
के के नै गल्ती गरे जस्तो होइन।
त्यही भएर मलाई लाग्छ, हुन त मैले बढी बोलेको नि हुनसक्छु, तर आफ्नो जात भनेको चाहिँ सबै जातित्वको लागि आफ्नो जातै महत्त्वपूर्ण रहेछ। अन्तर्जातीय भनेको चाहिँ एक आपसमा दुइटैलाई चाहिँ गाह्रो हुने कुरा रहेछ क्या।
है,
यो त सीमित प्रेमको लागि मात्र रहेछ। जब सम्बन्ध जोडेर श्रीमान श्रीमती भइसकेपछि त्यो सम्बन्ध परिणत हुँदो रहेछ। त्यहाँ चाहिँ बाउआमा, काका, एउटा देवाली, पूजा, धर्म कर्मका सब कुराहरू जोडिँदा रहेछन् क्या। तिनले चाहिँ एकदमै फरक बनाउँदो रहेछ समय परिस्थिति।
जति नै पछिल्लो समय त झन् अन्तर्जातीय विवाह गरिसकेपछि समाजले पनि अहिले त सम्मान गर्न थालेको छ क्या। त्यो देखिरहँदा चाहिँ तपाईँले चाहिँ ती जति पनि व्यक्तिहरू छन् नि अन्तर्जातीय विवाह गर्ने, ती व्यक्तिहरूलाई चाहिँ कोही चाहिँ गर्नै बाँकी पनि होला होइन, उनीहरू सोची पनि रहे होलान् म के गरौँ होला पनि भनिरहे होलान्, सोचिरहे होलान्। ती व्यक्तिहरूको लागि चाहिँ तपाईँ के कस्तो सुझाव दिन चाहनुहुन्छ? किनकि तपाईँ त्यो अवस्था पार गरेर आइसक्नुभयो, त्यो अवस्थाबाट तपाईँ मुक्त भइसक्नुभयो भनेपछि ती व्यक्तिहरूको लागि चाहिँ तपाईँ के कस्तो सुझाव सन्देश दिन चाहनुहुन्छ?
अब म त भन्छु सकेसम्म चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, सकेसम्म चाहिँ अन्तर्जातीय बिहे नगर्नु भन्छु। किनभने तपाईँले पो एक्सेप्ट गर्नुभयो त यो गाउँ, यो समाज, यो तेह्र दिने दाजुभाइ परिवर्तन भएको छैनन्।
उस्तै छ।
यो धर्म कर्म हामीले मान्दै आएका देवी देवताहरूमा अझै परिवर्तन भएको छैन। त्यो गरेर एकदम गाह्रो छ। अब अहिले सम्भवतः म यहाँ बोलिरहँदा अब मेरै छोरोको वर्तमान गर्ने बेला भयो होइन। अब म एउटा बाहुनको छोरो, अब मेरो उताको उसको मम्मीको त मामाले त तामाङहरू हुनुहुन्छ उहाँहरू। अब मेरो घरमा रक्सी चल्दैन मेरो घरमा, कसैले छुनु हुँदैन हाम्रोमा, उहाँहरूकोमा रक्सी नलगिकन वर्तमान हुँदैन।
कसरी गर्ने?
अब हेर्नुहोस् त कति छ। मान्छेले भन्छ धर्म केही फरक छैन, जात एउटै हो भन्नुहुन्छ नि, तर मेरोमा चल्दैन। अब म त्यो कुरा कसरी गर्न सक्छु भन्नु त? अब त्यो नगरिकन उहाँहरूले नि गर्न सक्नुहुन्न क्या।
जस्तो समाजले स्वीकार गर्दैन भने त हामी त त्यही समाजमा बस्नु छ होइन, समाजको नियम त पालना गर्नु पर्यो।
हो हो हो, पर्यो। अब यहीँ हेर्नु त तपाईँ अब आफैले विचार गर्नु कति गाह्रो रहेछ, हो नि होइन? अब उहाँहरू अब भनौँ न यो भनिरहँदा उहाँहरूले रक्सी खानुभयो भनेर भन्न खोजेको, त्यो त चलिआएको चलन हो नि त, हो नि त।
आफ्नो चलन हो होइन, रीतिरिवाज हो।
अब म कसैको भनौँ न एउटा छेत्रीको छोराले एउटा रैनी बिहे गरिरहँदाखेरि होइन, त्यहाँ त सुँगुरको मासु लाएर उहाँहरूको त सगुन लानु पऱ्यो, रित गर्नु पऱ्यो नि त। त्यो त नराम्रो होइन, उहाँहरूको चलिआएको चिज हो, हामीले त्यो नराम्रो भनेको होइन। तर त्यो रित गरिरहँदा त त्यहाँ त विवाद आयो नि त। मैले पो प्रेम विवाह गरेँ, मैले पो उसलाई मन पराएँ त, तर मेरो 13 दिने दाजुभाइमा त औँला उठाउँछन् पक्कै पनि, किन गरिस् तैँले देवालीमा ल्याइस् भने, यहाँ मिसाइस् भने तँलाई पानीबाट काट्छौँ, तँलाई गाउँबाट निकाला गर्छौँ। दुनियाँ छ नि त अझै पनि यो समाज।
तपाईँकोतिर त त्यो अवस्था आयो भनेपछि तपाईँ पनि त ससुराली जाँदाखेरि त तपाईँले पनि भोग्नु पर्यो होला नि त।
मैले भोगेको चाहिँ मैले प्रत्यक्ष त्यस्तो कुरा त याद छैन, तर सम्भवतः उहाँहरूलाई पनि त त्यो कतै न कतै खड्केर उहाँहरूले नै म्यानेज गर्नुभएको थियो किन होइन, त्यो पनि हुनसक्छ नि त। यसरी चाहिँ यो छ है, उहाँलाई थाहा नदिई यसरी गरौँ है भनेर उहाँ त्यो गर्नुभएको थियो कि। त्यसरी चाहिँ अब मेरो परिवार पनि नबुझ्ने त थिएन, तर मेरो परिवार पनि बुझ्ने हुनुहुन्छ होइन। तर बुझ्ने भयो भनेर सबै कुरा गर्न पनि नमिल्दो रहेछ क्या, फेरि बुझेर मात्र नि नहुँदो रहेछ नि त। यहाँ त हामीले मेरो लागि होइन क्या, हरेक कुरा हामीले समाजको लागि गरिदिनुपर्छ।
समाजको लागि
तपाईँले बिहे गर्नु भएन, यसले किन बिहे गरेन, यो केटो अगलत भएर हो कि के भएर, बल्ल बल्ल फेरि तपाईँले त्यो समाजलाई देखाउन बिहे गरिदिनुपर्छ। यहाँ बिहे गर्यो फलानु त बिहे गर्यो रे, फेरि 2 वर्षपछि त फलानुको छोरा पाएन रे, के हो नहुने हो के हो, फेरि तपाईँले त्यो समाजलाई देखाउनु मैले छोरा पाएँ नि हेर भनेर देखाउनु पऱ्यो, अथवा छोरी पाएँ नि भनेर देखाउनु पऱ्यो। फेरि छोरा या छोरी पाउनुहोस्, फेरि 2-3 वर्ष अर्को चाहियो नि, फेरि नपाउनुहोस्, खै त कहिले हो। फेरि तपाईँले त्यही समाजको लागि चाहिँ हरेक कुरा तपाईँले सोच्नुहोस्, तपाईँको लागि भन्दा नि समाजको चित्त बुझाउनु हरेक कुरा तपाईँले गरिदिनुपर्छ। तपाईँलाई कस्तो लाग्छ यो कुरा, हो नि होइन? हो, त्यस्तै छ क्या हाम्रो यो समाज। मैले मेरो लागि होइन, हरेक कुरा मैले समाजको लागि गरिदिनुपर्छ। आज म एक्लो छु, मैले एउटा छोरालाई हुर्काइरहेको छु होइन, काम नगरौँ बाँच्न सकिन्न, काम गर्नुपर्छ। बेलुका रातको 12 बजी आउँदा त्यो छोरो ओछ्यानमा भोक्कै सुतिरहेको हुन्छ क्या।
अहिले
अहिले पनि राति 12 बजी त्यो बच्चाले कसरी भात पकाएर खान सक्छ? म रुन्छु के तरतरी मेरो छोरो हेरेर। मैले आखिरमा जिन्दगीमा के नै गर्न सकेछु त? मेरो एउटा चाहिँ अब छोरोलाई मैले यत्रो कमाएर तातो भात नखुवाइकन सुताउँछु, कति रात भोकै सुत्छ क्या त्यो पीडा त मलाई छ नि होइन। तर मैले के गर्छु भने म अहिले त आफूमा खुसी छु नि त, मैले छोरोलाई त्यो गरेर भए पनि जसरी भए पनि म बाँच्छु, म यो छोरोको मुख हेरेर बाँच्छु भन्दा नि मैले यो समाजको लागि बिहे गरिदिनुपर्छ। अहिले त बिहे गर्दैनस्, खोइ त तै त्यस्तो भएर बुढीले छोड्या रहेछ, किन ल्याउनु पऱ्यो नि त, गर्नु पऱ्यो नि त यो समाज। अनि मैले गरिदिएर पनि गरेँ हेर भनेर देखाइदिनुपर्छ क्या। अनि 2 दिन आफन्तहरू आउँछन् होला, साथीभाइ आउँछन् होला, अझ नजिकको आउँछन्, बिहे गर्यो यसले भन्छन्, रमाइलो बधाई दिन्छन्। फेरि 4 दिनपछि त्यही समस्या खडा आएपछि यसले यस्तो गरेर त हो नि, ढिस्कानु त्यस्तो भएर रहेछ, फेरि त्यही समाजको लागि ऊ हुनुपर्छ क्या। त्यस्तो छ।
समाज भनेको चाहिँ के रहेछ त?
समाज भनेको नभई नहुने चिज पनि हो,
त्यही समाज फेरि हामीले नै बनाएको पनि हो।
हामीले नै बनाएको। त्यो समाजमा हामी पनि छौँ, अरू पनि छैन, हामी पनि छौँ होइन, सबैजना मिसिया हो। समाज महत्त्वपूर्ण कुरा हो, तर बुझ्नलाई अलिकति फरक हो कि जो मान्छे जहाँ रमाइरहेछ, जो मान्छे जहाँ खुसी छ त्यसलाई त्यहीँ नै छोडिदिनुपर्छ कि भन्ने चाहिँ अलिकति हाम्रो यो समाजले नबुझ्या हो कि जस्तो लाग्छ मलाई।
जब तपाईँहरूको अब लगभग लगभग तपाईँहरू मिलेर बस्न सकिन्न भन्ने अवस्थामा पुग्नुभयो होइन, त्यसपछि चाहिँ निर्णय कसले लिनुभयो?
होइन, अहिलेसम्म हामीले त्यस्तो निर्णय चाहिँ ल्याएको छैनौँ। अब ऊ आफ्नो तरिका छैन, डिभोर्स छैन।
किन डिभोर्स भएको छैन तपाईँहरूको?
हामी अब
छुटेको, सम्बन्ध छुटेको कति भयो?
6 वर्ष भयो छुटेर बसेको कुरा।
सम्बन्ध छुटेको 6 वर्ष भयो, तर पनि डिभोर्स भएको छैन। किन भएको छैन?
डिभोर्स अब सम्बन्ध विच्छेदको केस चाहिँ अदालतमा चलिरहेछ।
6 वर्षसम्म चल्नु भनेको चाहिँ केही नमिलेर त तपाईँहरूको त्यो चल्यो।
होइन, 6 वर्ष त चलेन। अब सम्बन्ध विच्छेद हालेको चाहिँ अहिले मैले नै हो 5 वर्षपछि होइन। अब मेरो परिवार र म चाहिँ के थियो भने कमी कमजोरी कुनै मबाट नै भयो होला, कमी कमजोरी उनीबाट पनि भयो होला, अथवा मेरो भनाइ बुझाइ अलिकति फरक पनि भयो होला, अथवा उनको बुझाइ अथवा भनाइ पनि फरक हुनसक्छ। केही कुरा आफूमा पनि कमी कमजोरी सिकाएर मबाटै गल्ती भएछ भनेर नमिल्ने वातावरण बन्छ कि, र फेरि सम्बन्ध टुटाइरहँदाखेरि म र ऊ मात्र पनि त छैन नि त, त्यहाँ त दुईवटा बच्चा जोडिएको छ होइन। मैले त दोस्रो बिहे गरौँला, एउटा श्रीमती पाउँला, उनले अर्को बिहे गर्लान्, उनको दोस्रो श्रीमान होला, तर त्यो बच्चा त बिचको फुटबल हो नि, दुईतिरको पोस्टमा फुटबलमा गोल हानेको जस्तो, खेलाडीले गोल हानेको जस्तो त्यो बच्चा त फुटबल हो नि। मैले अर्को बिहे गर्दा मैले त्यो बच्चालाई खुलेर केही गर्न सक्दिनँ, उनले अर्को बिहे गर्दा उनले पनि त्यो बच्चालाई खुलेर केही गर्न सक्दैन। भन्दा म त बरु 10 वर्ष बाँचौँला, तर त्यो बच्चा त 50 वर्ष अझै बाँच्ला नि त, त्यो बच्चाको जिन्दगी कति कष्ट गर्छ भन्ने सोचेर चाहिँ मैले मिल्ने वातावरण बन्छ कि भनेर चाहिँ खास 5 वर्ष जति म आफूले पनि कुरेको हो।
के छ त अनि तपाईँहरूको अहिले त्यो जुन तपाईँले भन्नुभयो केही मिल्ने आश थियो र मैले कुरेँ भन्नुभयो, अहिले चाहिँ तपाईँहरूको केही बोलचाल हुन्छ या फेरि पनि हामी मिलाउन त भन्ने कुराहरू हुन्छ के हो?
छैन, हाम्रो बोलचाल केही पनि हुँदैन। सामान्यतया कहिलेकाहीँ बच्चाको लागि कुरा हुन्छ, नानी बाबुको लागि। अब कहिलेकाहीँ नानी यता आउँछिन् अथवा बाबु उता गएको बेलामा बच्चा त्यहाँ आइपुग्यो भन्ने मात्र एउटा कुरा हुन्छ। अरू त्यस्तो पारिवारिक कुराहरू मिल्ने ओर्ने त्यस्तो हाम्रो भेटघाटहरू अरू केही पनि छैन।
तपाईँलाई चाहिँ लाग्दैन मिलेर बस्न पाए हुन्थ्यो, छोराछोरीको पनि भविष्य बन्थ्यो, हाम्रो पनि जे जस्तो भए पनि विगतमा जे जस्तो भए पनि अब हामीले छोराछोरीको भविष्यको लागि पनि मिल्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
लाग्छ, किन नलाग्नु, पक्कै पनि लाग्छ नि।
उहाँ आउनुभयो भने तपाईँ मिल्न तयार हुनुहुन्छ?
म त छु, किन नआउने।
तपाईँले भन्नुहुन्न?
अब यस्तो हो, अब भन्ने भन्दा पनि अब उहाँहरूले कसरी बुझ्नुहुन्छ, मैले उहाँहरूलाई कसरी बुझाउँछु होइन, अब त्यसमा पनि भर पर्दो रहेछ कतिपय कुराहरू। मैले धेरैपल्ट मैले मेरो परिवारले मिलेर बस्नु यताउता भन्ने कुरा गर्दा नि अब उहाँले चाहिँ अब अलिकति होइन म एक्लै बस्छु, म एक्लै आफ्नो तरिकाले जिउँछु भनिसकेपछि चाहिँ अब चाहिँ यो सम्भव रहेन रहेछ है भनेपछि अनि त्यसपछि चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भन्ने लाग्यो मलाई।
श्रीमतीबाट छुट्टिसकेपछि चाहिँ तपाईँको जीवनमा के परिवर्तन आयो?
मेरो परिवर्तन जिन्दगीमा केही पनि आएन। किन आएन भने मलाई अब उनलाई पनि तनाव थियो घर परिवार नमिल्दा, मलाई
तर पनि तपाईँहरू त अब हामी मिल्नै सकिन्न भनेर छुट्टिनु भइसकेपछि त तपाईँले पनि आफ्नो जीवनको नयाँ बाटो त कोर्नुपर्ने हो होइन?
पक्कै हो।
तर तपाईँले त्यो सोच्नु भएन?
मैले अब सोचिनँ, किनभने सोचेँ भन्दा नि अब चाहिँ केही गर्नुपर्छ भन्ने त लागि नै हाल्छ पक्कै पनि मान्छेलाई होइन। अनि बिचमा उसँग मेरो सम्बन्ध बिग्रिरहँदा, त्यो अब अलिकति सम्बन्ध घटबड भइरहँदाखेरि होइन, अलिकति तनाव बढी हुने मलाई। त्यसपछि म बिचमा डिप्रेसनमा गएँ।
डिप्रेसनमा समेत जानु,
मैले डिप्रेसनको औषधि पनि खाएँ होइन, म धेरै डिप्रेसनको औषधिको खाएँ। अनि खाएर मैले त्यो डिप्रेसन रोग भनेर पत्ता लगाउन मलाई धेरै समय लाग्यो क्या, अरूभन्दा नि। यो रोग चाहिँ डिप्रेसन हो, यो ठाउँमा उपचार हुन्छ यसको भन्ने कुरा चाहिँ मलाई चाल पाउने 3-4 वर्ष लाग्थ्यो क्या।
किनकि डिप्रेसन जस्तो रोग त अरूलाई केही भन्यो भने पनि मान्छेले त हाम्रो समाजमा त ओहो डिप्रेसन भएछ, पागल भएछ, डिप्रेसन भन्ने बित्तिकै पागल भएछ, अब यो सक्यो भन्ने हुन्छ कि होइन?
पागल पागल हो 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 हो
त्यसले गर्दा पनि आजको दिनमा पनि कति मान्छे खुल्न सकिरहेको हुन्न होइन?
छैन, हो हो। म डिप्रेसनको शिकार भएँ अनि मैले डिप्रेसनको औषधि खाएँ। त्यसपछि त्यसलाई पनि लड्दै पढ्दै यताउता गरेँ।
कति समय तपाईँ डिप्रेसनमा जानुभयो?
म त 3-4, 4-5 वर्षै होला।
4-5 वर्ष डिप्रेसनमा जानुभयो।
1 वर्ष 1.5 वर्ष त मलाई त्यो रोग पत्ता लगाउन लाग्यो क्या, मुटु छटपट भए जस्तो हुन्छ,
के हुन्थ्यो विशेष गरी त्यो लक्षण चाहिँ डिप्रेसनमा गइसकेपछि लक्षण चाहिँ कस्तो हुँदो रहेछ?
अब भात नरुच्ने, बमिट आउला जस्तो हुने, छटपट छटपट हुने, रातभरि निन्द्रा नलाग्ने, सुत्यो निन्द्रा लाग्छ, आँखा चिम्लेको छु तर दिमाग चाहिँ खुल्ला हुन्छ, दिमाग चाहिँ पुरै खेलिरहेछ, पुरै कुरा सोचिरहेछ, अनि मरौला जस्तो हुने, सास रोकिया जस्तो हुने। अनि राति नै इमर्जेन्सी बोलाएर हस्पिटल गयो, हस्पिटल सब चेक गर्यो, ठिक छ, केही भएको छैन तँलाई, त ठिक छस्, भने हुन्छ, तर आफूलाई चाहिँ एकदमै गाह्रो भयो, पीडा हुने अनि नसुत्ने, मलाई हस्पिटल लग्दै म मर्न लागेँ, मेरो प्राणै जान लाग्यो भन्ने। त्यस्तो गरेर मेरो आफन्त साथीभाइ होइन अनि उनका परिवारहरू पनि भनौँ न आएर हस्पिटल लाने यताउता गर्ने गर्दा गर्दा पछि मैले धेरै पछि मेरो 10-15 लाखै खर्च भयो होला क्या, डिप्रेसन रोग लागेको रहेछ भनेर म त्यो ठाउँसम्म पुग्नलाई चाहिँ मलाई 10-15 लाख मेरो खर्च भएपछि बल्ल मलाई चाहिँ डिप्रेसन रोग लागेको रहेछ भन्ने।
कसरी मुक्त हुनुभयो त्यो जन्जालबाट? किनकि डिप्रेसन भन्ने रोग सबै कुरा औषधिले मात्रै पनि काम गर्दैन होइन? कसरी मुक्त हुनुभयो?
त्यसपछि अलिकति श्रीमती त्यसकै बिचमा उनले छोडेर गइन्। त्यसपछि फेरि म ग्रस्तै भइदिएँ, फुत्किन फुत्किन लाथेँ, निक्लिन निक्लिन लाथेँ। अनि त्यसपछि झन् मलाई तनाव बढिदियो अब, किनभने मैले एउटा उसलाई चाहिँ मैले एकदम राम्रोसँग मन पराउँथेँ। अनि अलिकति मेरो स्वभाव चाहिँ फेरि अलिक छुच्चो स्वभावको मान्छे म, गाली पनि गरिहाल्ने माया पनि गरिहाल्ने होइन, गाली गर्ने भनेर नराम्रो पनि भन्ने होइन, तर अब प्रस्तुतिकरण चित्त नबुझे या के उनले केही भयो। अनि त्यसपछि म भएन भनेर फेरि श्रीमती उनले छोडिसकेपछि म फेरि डिप्रेसनमा गएँ। 3-4 महिना डिप्रेसनमा गइसकेपछि औषधि खाँदै थिएँ। अनि बिचमा मैले चाहिँ उपचार गरेर पछि म गाईघाट उदयपुर पुगेको थिएँ। अब यो चाहिँ कतिको धारणा चाहिँ अब देवी देवता लायो हो कि भाकल साकल केही हो कि अब यस्तो यस्तो पनि छ नि फेरि हाम्रो यो समाज, त्यसकै लागि पनि विश्वास गरेर अब जे खाए नि ठिक निको हुँदैन, औषधि खाए नि हुँदैन, हस्पिटल गयो सब ठिक छ भन्छ, इसिजी गरेर ठिक छ, मुटु चेक गरेर ठिक छ, सब ठिक छ, केही छैन, आफूलाई गाह्रो भइरहेछ। त्यो भएपछि म उहाँ गएपछि मलाई गाईघाट उदयपुरमा पनि म बिरामी भएँ, घरमै बिरामी भएपछि मलाई त्यहाँको सरकारी हस्पिटल लगियो। लगिसकेपछि त्यहाँ चाहिँ थाहा भयो कि मलाई डिप्रेसन भएको रहेछ। त्यहाँको डक्टरले चाहिँ तपाईँलाई डिप्रेसन भएको छ, तपाईँ चाहिँ यो यस्तो ठाउँमा गएर चेक गर्नुहोस् भनेपछि अनि म काठमाडौँ आएँ परिवारसँग, दाइले ल्याउनु भयो। आएपछि मैले डक्टर अनन्त अधिकारी भन्ने डक्टरसँग मेरो भेट भयो। उहाँ मेरो लागि भगवान् बन्नुभयो। उहाँले मलाई केही कुराहरू काउन्सिलिङ गर्नुभयो अनि उहाँले केही सामान्य औषधिहरू चलाउनु भयो। त्यसपछि म ठिक भएँ र डक्टर अनन्त त्यति बेलाको लागि मलाई भगवान्, मेरो लागि भगवान् भनेर आउनुभयो। र मेरो अहिले पनि उहाँसँग कुरा हुन्छ, अहिले पनि मेरो भेटघाट हुन्छ। हाम्रो करिब करिब एउटा पारिवारिक सम्बन्ध जस्तो एउटा सम्बन्ध छ डक्टर अनन्तसँग चाहिँ। डक्टर अनन्त अधिकारी मेरो लागि चाहिँ एकदम राम्रो मान्छे।
जीवनमा चाहिँ कहिलेकाहीँ हार खाने सोच आयो कि आएन मनमा?
धेरै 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 डिप्रेसन भनेकै त जीवनमा हार खाने हो नि त।
होइन, जे होस् अब चाहिँ म सक्ने भइनँ, अब मेरो अन्तिम उपाय छैन, म यो संसार छोडिदिन्छु भन्ने नै आउँछ।
त्यस्तो त कति आयो कति झुन्डेर मरौँ कि म मर्नुपर्छ, के को लागि बाँच्ने, मलाई साथ दिने को छ, कोही छैन, म एक्लो हो, मलाई बाँचेर नि केही हुन्न। म त्यो छोरीको अनुहार हेरेर रुन्थेँ, चिच्याउँथेँ, कराउँथेँ, कपाल लुच्थेँ, कतिले यसलाई देवी देवता आयो काम नआयो भन्थे। डिप्रेसन भएको बिरामीलाई चाहिँ आफन्त नरनाताले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिदिनुपर्छ। त्यो उसलाई भनेको आत्मबल बढाउने र एउटा मायाको अभाव भएको हुन्छ। त्यो कुरालाई चाहिँ अलिकति परिवार अथवा कसैले फ्यामिली नजिक उसले कसको कुरा सुनिदिन्छ अथवा उसको कसले उसले खुल्छ, त्यसले पनि अलिकति बुझिदियो भने चाहिँ अलिकति सजिलो हुन्छ। पछि म चाहिँ साथी सर्कल यताउता आफन्तमा अलिकति घुलमिल हुन थालेपछि मलाई सजिलो हुँदै गयो।
उनीहरूले चाहिँ तपाईँलाई डिप्रेसन भइरहेछ भन्दा चाहिँ उनीहरूले केही फरक नजरले हेर्थे कि साथ सपोर्ट राम्रै पाउनुहुन्थ्यो?
अहिलेसम्म मसँग सङ्गत गरेर 20औँ वर्ष भएको साथीभाइलाई आफन्तलाई त थाहा छैन मैले डिप्रेसनको शिकार भएको थिएँ भनेर। अब यो भिडियो हेरेपछि बल्ल थाहा पाउनु होला।
किन तपाईँले पनि मलाई समाजले अलिकति फरक नजरले हेर्छ भनेर?
हो हो, हेप्छन्, होच्याउँछन्, पागल भयो नि भन्छन्। त्यो हिसाबले गर्दा म कतिलाई त्यो कुरा भनेकै छैन, थाहा नै छैन कतिलाई।
तपाईँले त भोग्नुभयो होइन, जति पनि हाम्रा समाजमा अहिले भोगिरहेका छन् ती व्यक्तिलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब कतिले यो रोग भोग्नुभन्दा पनि कतिलाई त्यो रोगै थाहा नपाएर उहाँहरू थलिनु भएको छ कि हो।
के भइरहेछ भन्ने नै थाहा हुँदैन कि।
योभन्दा अगाडि केही वर्ष अगाडि मैले एउटा हाम्रै अब म इन्टरभ्यू लिन गइरहेको थिएँ। हाम्रै एकजना भाइरल एउटा व्यक्तिको घरमा इन्टरभ्यू लिन पुगेको थिएँ। उहाँको नाम नखोलौँ, कुनै कुरा गोप्य पनि रहन्छ। इन्टरभ्यू लिन गएको, उहाँको इन्टरभ्यू लिन गएको, उतापट्टि उहाँको दिदी मरे जस्तै गरेर बसिरहनु भएको रहेछ। अनि यसो हेरेको के भयो भनेको, उहाँले त पानी भात पनि खानुहुन्न, झाँक्री लाउँदा नि हुन्न, धामी लाउँदा नि हुन्न, केही गर्दा नि हुन्न, रातभरि निन्द्रा लाग्दैन, यस्तो भएको छ। उहाँ त एकदम पीडामा हुनुहुन्छ, हामी पनि पीडामा छौँ, दाइ के गर्ने होला भन्नुभयो उहाँले। यसो हेरेको उहाँलाई त यो रोग लाग्यो हुनसक्छ नि, एकचोटि फलानु फलानुलाई गएर भेट्नु न भनेर भनेपछि आज त्यो उहाँको दिदी पनि निको हुनुभएको छ। मैले त्यसपछि चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ डिप्रेसनको कारण हो भनेर मैले धेरै त भन्न सक्दिनँ, मैले जुन अहिले नाम लिएर डक्टर अनन्तसँग मैले कन्ट्याक्ट गरेर पठाइदिँदा पनि जस 25-30 जना जति यो रोगीलाई चाहिँ मैले त्यहाँबाट निको पारिदिएर उहाँलाई नयाँ जीवन दिने वातावरण चाहिँ मैले बनाइदिएको छु। त्यसरी चाहिँ डिप्रेसन फेरि मर्ने मात्र नै हुँदैन रहेछ क्या, यसको पनि तरिका हुँदो रहेछ। कोही सिलिङ झर्छ, म रातभरि यो निदाउने बित्तिकै यो झर्छ, थिचेर मर्छु भन्ने नै हुँदो रहेछ नि, डर, एन्जाइटी, त्यस्तो धेरै यसको प्रजाति हुँदो रहेछ, धेरै कुरा हुँदो रहेछ।
डर, एन्जाइटी,
माछा खाएँ, माछा निलेँ, तर यहाँ घाँटीमा हड्डी अड्किरहेछ, अब यहाँ चेक गर्यो केही छैन, तर हड्डी अड्किरहेछ। तपाईँ के हुँदो रहेछ भन्दा दिमागमा चाहिँ हड्डी अड्किरहेछ, दिमागको चाहिँ हड्डी निक्लेन कि।
सबै कुरा दिमागले, तपाईँको दिमागले जे कल्पना गर्छ तपाईँको बडीले त्यही रियाक्सन गर्न थाल्छ, त्यही त हो होइन?
हो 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 हो, त्यही त्यो हुन्छ। अब त्यो कतिलाई चाहिँ के हुन्छ, उहाँलाई त लाग्छ नि त, उहाँले कति पैसा खर्च गरिसक्नुभयो तर छैन यहाँ, तर उहाँ यहीँबाट हट्या छैन, कसरी निको हुन्छ त? त्यसलाई त सही डक्टर चाहियो नि त, सही ठाउँ पुग्नु पऱ्यो। त्यो नपुगिरहँदा चाहिँ धेरै दुःख भोग्नु पर्दो रहेछ क्या भनौँ न यो नेपालमा अथवा अन्य देशमा के छ, नेपालमा जनताहरूले चाहिँ हामी आम व्यक्तिहरू, पीडितहरूले चाहिँ, डिप्रेसनको शिकार भएका व्यक्तिहरूले चाहिँ थाहा नपाएको कारण धेरै दुःख भोग्नुपर्छ, धेरै नै। यो चाहिँ छ।
जस्तो विवाह गर्न चाहिँ धेरै व्यक्तिहरू हतार गर्छन् क्या होइन? तपाईँले पनि हतारमा विवाह गर्नुभयो होइन?
हो हो।
तपाईँले त एउटा पाठ सिकिसक्नु भयो नि त। हतारमा विवाह गर्दा चाहिँ के के कुरा चाहिँ आफूले बुझ्नु पर्दो रहेछ, के के उपायहरू अपनाउन सकियो भने जुन तपाईँले पीडा भोग्नुभयो आजको दिनमा तपाईँ एक्लै हुनुहुन्छ, बरु पहिलाकै दिन तपाईँलाई ठिक थियो, यो अवस्थाबाट चाहिँ मुक्त हुन सकिन्छ होला।
अब यस्तो हुन्छ, अब अपनाउनको लागि त अब सुरुमा पनि सबै कुरा त अपनाइहालिन्छ, किन भन्दा यति भएपछि मेरो घरबार चल्छ होइन, त्यो त सोचिन्छ नि नर्मल जो कोहीले पनि। अब कुनै लेडिजले पनि, केटी महिलाले पनि सोच्नुहुन्छ, कुनै पुरुषले पनि सोचिन्छ नि त, यतिको भए घरबार चल्छ। हामीले बिहे गर्छौँ आजको दिन हेरेर बिहे गर्छौँ क्या, तर भोलि र पर्सि निको पर्सि समयले कुन फड्को हान्छ त्यो कुराले प्रभाव पार्ने हो क्या, आजले होइन। आज त हामी आज हेरेर बिहे गर्छौँ नि त
तर केही कुरा त भविष्यलाई पनि केही कुरा मात्रै भए पनि यसो अनुमान लगाइयो भने त फेरि फरक पर्न सक्छ नि त, आजलाई मात्रै नभए भविष्यलाई पनि केही कुरालाई।
होइन। तपाईँले भनिरहँदा मैले त आज त म उसँग उसले मसँग त 100% भएर गरे हो नि त, तर समयले भोलि म कोही महिलासँग कुरा गरौँला अथवा भोलि उनी कोही पुरुषसँग गर्नुला अथवा के, त्यो कतिखेर मान्छे कहाँ गएर चेन्ज हुन्छ थाहा हुँदैन कि। हामीले 20 वर्ष त पढ्न सकिँदैन नि, 50 वर्ष त त्यो अध्ययन गर्न सकिँदैन नि त। हामीले त अध्ययन यो मान्छे आजको लागि ठिक छ, भोलि म एउटा कमल बस्नेत होइन, तपाईँले आज विश्वास गरिरहेको पात्र हो नि म, भोलि मलाई चोर पनि बनाउँछ समयले, मलाई भोलि ठग पनि बनाउँछ, ठग्न बाध्य नै बनाउँछ। किन? त्यो समय हो क्या। तपाईँले आज मलाई विश्वास गरेर 10 लाख रुपियाँ तिर्नु होला, हिजो कुनै बेला 20 लाख तिर्दा म रिटर्न गरेको व्यक्ति हो नि, तर भोलि मैले तिर्न नसक्दा मलाई त्यो 10 लाख खान बाध्य बनाउँछ, म ठग हुन्छु कि त्यहाँबाट। भन्ने मतलब समयले कहाँबाट कहाँ पुऱ्याउँछ, कुन अवस्थामा लान्छ र कहाँ गएर कसको सम्बन्ध जोडिन्छ, कहाँ गएर कहाँ कसको सम्बन्ध बिग्रिन्छ भन्ने कुरा चाहिँ त्यो आज हेरेको कुराले चाहिँ म्याच गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। धेरै हेर्नु न अहिले नेपाल समाजमा मन मिलेर बिहे गरिन्छ, यतिको भए हुन्छ भनेर दुइटै आमा बाउ परिवार राखेर कुरा गरिन्छ। आज सम्बन्ध विच्छेद कति बढ्दैछ, टिक्दैन होइन।
महिनौ पनि टिक्दैन कोही त।
यो त अहिले मैले मात्र भोगेको होइन नि त, नेपालमा त प्रत्येक घर घरमा छ यो समस्या अहिले, हो नि। त्यो कारणले गर्दा आजको दिन हेरेर सम्बन्ध टिक्ने होइन रहेछ क्या। भोलि त्यो गइरहँदा त्यहाँ उतार चढावहरू, व्यवहारहरू, हरेक कुरा कहाँ कसरी जोडिन्छ भन्ने कुराहरूमा धेरै फरक हुँदो रहेछ। म त 20 वर्ष उता गएर निकालेर हेर्न हामी सक्दैनौँ, आजै हेरेर हामीले गर्ने सब कुरा हो। त्यस्तो कुराहरूले प्रभाव पार्दो रहेछ जस्तो लाग्छ मलाई।
विवाहपछि चाहिँ तपाईँले सिक्नुभएको सबैभन्दा ठुलो पाठ के हो?
बिहापछिको सबैभन्दा ठुलो पाठ भनेको चाहिँ, सबभन्दा ठुलो कुरा भनेको हरेक कुरालाई कन्ट्रोल गर्ने रहेछ।
कसरी कन्ट्रोल गर्ने?
जस्तो अब हुन त मैले बोल्दा बढी बोले जस्तो नि हुन्छ, कतिपय हामी पुरुषहरूको चाहिँ बानी कस्तो हुँदो रहेछ भन्दा पैसा भयो भने मिठो खुवाउने श्रीमतीलाई, राम्रो लाउन दिने, अनि आज बिरयानी खान जाउँ न, बर्गर हाउस जाउँ न भन्ने बानी छ क्या। त्यो कमाइ त सधैँ एकनास हुँदैन नि, समय हो नि। अनि भोलि नभएको दिनमा घरमा भात पकाउन भन्दा झगडा हुन थाल्छ क्या।
सम्बन्ध पनि त्यस्तै छ क्या, तपाईँसँग गोजीमा पैसा छँदा त्यो सम्बन्धमा कुनै केही दरार आउँदैन, जब तपाईँसँग पैसा सकिँदै जान्छ नि त्यसपछि सम्बन्ध पनि खटपट हुँदै
हो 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 अह हो हो हो। तर त्यो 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 त तिमीलाई सिकाएको त म आफैले हो नि त, होइन?
बानी बसालेको त तपाईँले हो।
हो हो, किनभने मैले मेरो श्रीमतीलाई मात्र भनिरहेको छैन है यो कुरा। फेरि हाम्रो नेपालमा भएको कुरा, हामी नेपालीहरूमा भएको प्राय पुरुषमा भएको कुरा भनिरहेको छु। अनि तपाईँ बिरयानी खाइरह बानी भए मान्छे अब कहाँ भात रुच्छ त, होइन? हिजो बिगमार्टको बिस्कुट खाइरह मान्छे अब थिना र बिस्कुट कहाँ मनपर्छ त? अनि सम्बन्धमा के हुन्छ, यसले मलाई खान दिएन, यसले मलाई लाउन दिएन, गतिलो भने जस्तो लुगा दिएन, हो त्योहरू चाहिँ हुँदो रहेछ। त्यही भएर हामीले घर चलाउनको लागि चाहिँ सधैँ एकनास तरिकाले चल्न सक्नुपर्ने रहेछ कि आज जे छ भोलि 10 वर्षपछि त्यही भए पनि त्यही, नभए पनि त्यत्तिको लेभल चाहिँ मेन्टेन गरेर गयो भने अलिकति सजिलो हुँदो रहेछ कि भन्ने मलाई चाहिँ लाग्यो। त्यसमा म पनि कता कता चुकेर नै म पनि त्यसको सिकारै भएर पनि त्यो गर्नुपर्ने रहेछ कि भन्ने मलाई पनि अलिअलि चाहिँ ऊ लागेको
जस्तो तपाईँहरू छुट्टिसकेपछि छोराछोरीलाई चाहिँ कतिको असर पर्दो रहेछ,
हो। धेरै धेरै एकदम धेरै
कुन रूपमा असर पर्दो रहेछ विशेष गरी?
सबै रूपमा मायाबाट ऊ वञ्चित हुन्छ, खाना लाउनबाट वञ्चित हुन्छ, उसको चाहेको इच्छा आकाङ्क्षाबाट वञ्चित हुन्छ, होइन? हरेक कुरामा त्यो म र मेरो श्रीमती भन्दा नि मेरो बच्चा धेरै कुरामा वञ्चित हुन्छ, धेरै कुरामा। त्यो आमा र बाउको कारणले ऊ दोषी, उसले सजाय भोगिरहेको हुन्छ क्या, त्यो चाहिँ हो।
तपाईँले चाहिँ अहिले आमा छैन, आमा बुवा दुवैको भूमिका निभाइरहेको छु जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ, तर मैले कहाँ गर्न सक्छु र? आमा आमै हुन्छ, बाउ बाउ नै हुन्छ। तपाईँले जति खुसी दिनु, जति माया गर्नु, जति तपाईँले भएको संसारको सब कुरा पुऱ्याउनु, तर त्यो आमा भन्ने चिजको माया कहाँ मसँग हुन्छ र? हुँदै हुँदैन। त्यो कुनै हालतमा पनि सम्भव छैन। सबैको आफ्नो भूमिका हुन्छ। आमाको माया फरक हो, मामाको माया फरक हो, बाउको माया फरक हो, हजुरबुवाको माया फरक हो, सबै कुरा फरक हुन्छ। कहाँ एउटै हुन्छ र हजुर? हुँदैन नि।
अहिले त उनीहरू पनि यति ठुला भइसके, बुझ्ने भइसके, बाबा मम्मी तपाईँहरूको डिभोर्स भइसकेको छैन, अब त तपाईँहरू मिलेर बस्नुहोस् भनेर चाहिँ छोराछोरीले भन्दैन।
भन्छ नि, किन नभने। मलाई अस्ति बाबुले भने, योभन्दा एक वर्ष अगाडि बर्थडे थियो, बिहान उठ्ने बित्तिकै बाबा आज मेरो बर्थडे हो, मलाई केही चाहिँदैन, बर्थडेको गिफ्ट भयो नि जे भयो नि मलाई बाबा मम्मी मिलेर बस्दिनु भनेर मलाई बाबुले भनेको दिन मलाई अझै पनि याद आउँछ।
कस्तो लाग्यो त्यसपछि?
रुन मन लाग्छ नि, एउटा छोरोले, त्यही पनि 8 वर्षको बच्चाले त्यस्तो कुरा गरिरहँदा रुन मन लाग्छ नि, होइन? दसैँमा तिहारमा सबको घरमा झिलिमिली बत्ती बलिरहँदा आफ्नो घरमा त्यो कुरा नहुँदा, होइन, नरमाइलो पक्कै नै लाग्छ नि। मैले सम्भवतः उनीहरूले छोडेपछि मैले दसैँको टिका राम्रोसँग लगाएको छैन। मेरो घरमा अहिले पनि म बसेको रुममा तिहारमा म एउटा पनि बत्ती बाल्दिनँ क्या, किनभने मेरो मनमा म आफै खुसी छुइनँ भने मैले त्यो बत्ती बालेर मैले अबिरमा पूजा गरेर रमाइलो हुन्छ जस्तो लाग्दैन क्या। त्यो कारणले गरेर म अहिले पनि खुलेर मैले दसैँ तिहार यस्तो कुराहरू म अझै पनि पहिला सुरुमा भनेको खुसी हुन, मन खुसी हुनु पर्दो रहेछ क्या। यी कुराहरू भनेको त बाहिर देख्ने कुरा रहेछन् जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ आफू बाबा भइरहँदा छोराछोरीप्रति चाहिँ कतिको असल बाबाको भूमिका निभाइरहेको छु जस्तो लाग्छ?
मैले पनि सकेको छुइनँ, जो उनीहरूले खोजेका छन् त्यो बाबा भन्न म सकेको छुइनँ।
कहाँनिर चुक्नुभयो?
यस्तो छ, अब चुक्ने भन्दा पनि मैले त काम गर्नु पऱ्यो नि त, जिम्मेवारी त मसँग छ नि त, कमाउनु पऱ्यो, खुवाउनु पऱ्यो, उसको इच्छा आकाङ्क्षा, स्कुल फी हरेक कुरा तिर्दिनु पऱ्यो, होइन? म त काम गर्नु पऱ्यो नि त। उनीहरूलाई मैले भनेको जस्तो समय दिन सकेको छुइनँ। उनलाई पनि लाग्दो हो नि त, मेरो बाबाले कहिले घुमाउन लगिदिए हुन्थ्यो, बाबासँग घुम्न जान पाए हुन्थ्यो, फलानुको त बाबा मम्मीले स्कुलमा पुऱ्याउन आउँछन् भन्ने कुराहरू रहला नि त। म त एक्लो छु, काम गर्नु पऱ्यो, खाना पकाउनु पऱ्यो, यता हेर्नु पऱ्यो, आफ्नो व्यवहार मिलाउनु पऱ्यो गर्दा मैले बाबु नानीले भनेको जस्तो समय दिएर उनीहरूसँग मैले त्यो भनौँ न घुलमिल भएर एउटा त्यो गर्ने माहौल मिलेको छैन, होइन? सकेको पनि छुइनँ। त्यो कारणले गर्दा लाग्छ मलाई कहिलेकाहीँ म उनीहरूको अगाडि असल बाबा चाहिँ बन्न सकेको छुइनँ, तर म सङ्घर्ष उनीहरूकै लागि गरिरहेको छु, मेरो लागि भन्दा नि उनीहरूकै भविष्यको लागि सङ्घर्ष गरिरहेको छु। यो कुरा पक्कै पनि उनीहरू आज नबुझ्लान्, तर ठुलो भएपछि चाहिँ बुझ्लान् कि भन्ने चाहिँ मलाई लाग्छ।
पछुतो कतिको लाग्छ
कहिलेकाहीँ लाग्छ,
विशेष गरी के कुराले?
हरेक कुराले लाग्छ नि, हुन्छ नि त। अब कहिलेकाहीँ बच्चाहरू एक्लो भइरहँदा, बाबु एक्लै राति आफू कोठामा आएर एक्लै भोकै सुतिरहँदा, होइन, उसको साथमा कोही आमा भइदिएको भए अथवा कोही भइदिएको भए त उसले पनि तातो भात खाएर सुत्थ्यो होला, होइन, उसको नि यो हालत हुँदैन थियो होला, होइन, भन्ने त लाग्छ। अब मैले धेरै खट्नु पनि हुन्न, मैले मिहिनेत धेरै गर्नु पनि हुन्न, बरु कामभन्दा मैले अलिकति बच्चालाई टाइम दिनुपर्छ कि भन्ने लाग्छ।
बच्चालाई टाइम दिएपछि अब काम अलिकति फितलो हुन्छ, फितलो भएपछि अब आय स्रोत त कमै हुन्छ नि त। फेरि आर्थिक हिसाबले खर्चले पनि त धान्न नसकेपछि उसले चाहेको जस्तो मैले पुऱ्याउन सक्दिनँ कि म फेरि त्यहाँ पनि चुक्छु कि भन्ने लाग्छ क्या। यिनीहरू चाहिँ अब पछुतो लागेको कुराहरूमै पर्छ मेरो लागि चाहिँ।
जस्तो बच्चाहरूलाई चाहिँ आमाको अभाव नहोस् भनेर चाहिँ तपाईँले कस्तो कस्तोसम्मको प्रयास गर्नुभएको छ उनीहरूको लागि?
गर्छु, अब उनीहरूले जे भने त्यही पुऱ्याइदिन्छु, जस्तो भने त्यस्तै गर्न खोज्छु होइन। खोज्ने नै हो, कहाँ सकिन्छ र सबै कुरा गर्नु, त्यो सकिँदै सकिँदैन क्या। मैले त कुनै हालत पनि सक्दिनँ कि आमा आमै हो, त्यो जे कोही होस् आमै हो क्या, त्यो मैले गर्नै सक्दिनँ क्या। त्यो कारण मैले प्रयास मात्र गर्ने हो, म छु है भन्ने मात्र बनाउने हो क्या। त्यो ठाउँ मैले ओगट्नै सक्दिनँ र बाबाको ठाउँ पनि कसैले ओगट्न सक्दैनन् क्या। जति खुसी बनाएर जति राखे पनि त्यो ठाउँ त्यस्तो नै चिज हो क्या। म चाहिँ त्यसरी लिन्छु।
जस्तो कि तपाईँहरू दुईजनाको गल्तीले गर्दा छोराछोरीको भविष्य चाहिँ अन्धकारतिर गइरहेको पो छ कि जस्तो चाहिँ कतिको लाग्छ है?
त्यो त लाग्छ, लाग्छ, धेरै लाग्छ। अहिले मैले तपाईँलाई नै कुरा गरेँ नि, बाउ र आमाको कारणले गर्दा बच्चा एउटा फुटबल बनिरहेछ भनेर मैले भनेँ नि त। यो मेरो मात्र घरको घटना, मेरो मात्र बच्चाको जिन्दगी होइन क्या। नेपाल समाजमा अहिले धेरै बच्चाहरूको जिन्दगी यही नै छ। हामी नियम कानुनका कुरा गर्छौँ, हामी अदालतका कुरा गर्छौँ, तर मेरो चित्त नबुझे मैले सम्बन्ध विच्छेद गरेर अर्को बिहे गर्न पाउँछु। मसँग बसेको व्यक्ति मेरो जोडीले चित्त नबुझे अर्को सम्बन्ध विच्छेद गर्न पाउँछ, राज्यले त्यो नियम दिन्छ। तर त्यो बच्चाको जिन्दगी बिग्रिरहेको कुरा हामी कसले सोध्छौँ? सोच्दैनौँ नि। सबभन्दा सानो त बच्चा हो नि, होइन? तर उसको लागि ठिक छ, जोसँग बस्छ बस्छ, जसले पढाउँछ पढाउँछ, जेसुकै होस् छ त केही छैन नि। हो, त्यो हिसाबले गर्दा हामीभन्दा नि बच्चा धेरै पीडित जस्तो लाग्छ मलाई।
हाम्रो समाजमा होइन अहिले पछिल्लो समय त यो डिभोर्स हुने होइन सम्बन्ध विच्छेदका घटनाहरू दिन प्रतिदिन बढ्दै पनि गइरहेका छन् कि तपाईँलाई चाहिँ यसको न्यूनीकरणको लागि चाहिँ केही गर्यो भने अलिकति भए पनि कम हुन्छ कि जस्तो केही लाग्छ?
सरकारले पक्कै पनि लाग्छ यसलाई न्यूनीकरण गर्नुपर्छ, किनभने महिला र पुरुषको खुसीको लागि होइन, बच्चाको खुसीको लागि गर्नुपर्छ। म चाहिँ त्यसरी भन्छु कि म मात्र खुसी भएर भएन नि, म बिहे गरौँला, उसले अर्को बिहे गर्ला, अथवा आफ्नो जिन्दगी नयाँ सुरुवात होला, त्यो बच्चाको बिजोग हुन्छ नि, त्यो कारणले न्यूनीकरण गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले म मात्र होइन, कति अविवाहित पुरुष र महिलामा पनि त छ नि, बिहे गरेर के गर्ने, सम्बन्ध विच्छेद भइहाल्छ। मेरो एउटा छोरो छ, बिहे गरिदियो, 3 करोडको घर छ, भोलि डिभोर्स भयो, आधी चिरेर दिनुपर्छ। कति समस्या छ हेर्नु त अहिले यो समाजमा। हो नि, म मात्र होइन, यस्ता पुरुष त कति छन् छन्, यस्ता महिला कति छन् छन् यो समाजमा।
भोलिका दिनमा चाहिँ हाम्रो फेरि कतै मिलन हुन्छ जतिको चाहिँ आश चाहिँ कतिको लाग्छ तपाईँलाई?
कसलाई? मलाई? मलाई त लाग्छ। म त भने नि, मैले 5 वर्ष 6 वर्ष त कुरेकै हो त
अझै पनि आश छ।
छ।
यो आश कहिलेसम्म हुन्छ?
यो आश अब यस्तो हुन्छ, अदालतमा प्रक्रिया चलिरहेछ, जबसम्म ल्याप्चे हानेर टुङ्गिँदैन सायद त्यहाँसम्म चाहिँ आश चलिरहन्छ होला।
तपाईँहरूको सम्पत्तिमा त त्यो कुरा नमिलेर त तपाईँहरूको रोकिएको होइन नि अहिलेसम्मको सम्बन्ध।
त्यस्तो त होइन, मसँग छ नै के र सम्पत्तिमा हुन। म एउटा सानोदेखि दुःख गरेर आएको मान्छे, सङ्घर्ष गरेर आफै बाँचेको। के हुन्छ र अहिलेको समाजमा कमाउने हामी नेपालीले कति कमाउँछ होला? 40-50 हजार होइन, बस्न 10-12 हजार खर्च भइहाल्छ, खाना 8-10 हजार, दुईवटा बच्चाको फी खाना खर्च गरेर जोड्दा 40-50 हजार पैसाले के हुन्छ र? कमाउने त्यति कहाँ बस्छ र सम्पत्ति हुने?
जस्तो तपाईँ पुरुष भएको नाताले मैले सोधेँ, हाम्रो समाजमा सम्बन्ध विच्छेद भइसकेपछि त्यो जुन श्रीमतीलाई आधी अंश दिनुपर्छ, तपाईँसँग जे जति सम्पत्ति छ त्यसको आधी अंश दिनुपर्छ, त्यो चाहिँ कतिको ठिक हो के?
मलाई चाहिँ त्यो चाहिँ गलत हो कि जस्तो लाग्छ।
किन, कसरी बुझाइदिनुहोस् न थोरै तपाईँको, किनकि तपाईँ त्यो अवस्थामा पनि हुनुहुन्छ।
यो भनिरहँदा किन यो भनिरहँदा कति महिला, पीडित महिलाहरूले मलाई गाली गर्नु होला होइन, हरेक कुरा गर्नु होला। कानुनभन्दा म माथि त पक्कै पनि छैन होइन, कसैलाई त्यो अधिकार पनि छैन। तर किन भन्दा पीडित भएको हिसाबले अथवा अन्य मान्छेको अन्य पीडितहरूको कुराहरू सुनिरहँदाखेरि कस्तो छ भने हाम्रो समाजमा अहिले पछिल्लो समय एउटा ट्रेन्ड चल्यो क्या, कसैसँग एउटा नजिक हुने, सम्बन्ध जोड्ने, उसँग एउटा बिहे गर्ने, अनि त्यस
विशेष स्वार्थको लागि होइन?
प्राय त्यही देखिन्छ होइन। अनि बिहे गर्ने, बिहे दर्ता गरिसकेपछि चाहिँ डिभोर्स माग्ने, अनि त्यति भएन भने अझ बलात्कार हालिदिन्छु भनेर जेल हालिदिने जस्ता केसहरू अहिले चलिरहेछ नि त।
त्यो कुरामा मलाई के लाग्छ सम्पत्ति कुरामा भने, हिजो त्यो सम्पत्ति मैले पाइरहँदा मेरा बाउबाजेले त दसौँ वर्ष बिसौँ वर्षदेखि पसिना खियाएर जोडेको सम्पत्ति हो नि त।
हो
त्यो त कमल बस्नेतको मात्र होइन होला नि त, अन्य पुरुषको मात्र होइन होला नि त। जुन श्रीमती आज घरमा भित्रिएर बिहे दर्ता गरिसकेर बिहे गरेको 10 दिनपछि पनि डिभोर्स गर्दाखेरि उसले आधी सम्पत्ति चिरेर दिनुपर्ने भन्ने हुन्छ? मलाई लागेन, मलाई चाहिँ लाग्दैन। किनभने मेरो मात्र होइन, मेरा बाउबाजेको पसिना हो नि त त्यो त। मलाई चाहिँ के चाहिँ दिनुपर्छ जस्तो लाग्छ मेरो तर्कमा भन्दा, उनी र मैले बिहे गरेर जोडेको सम्पत्ति चाहिँ बाँडफाँड हुनुपर्छ जस्तो लाग्छ क्या,
हो, ठिक हो,
होइन? उनको र मेरो सङ्घर्षको र जोडेको त्यो बसिरहँदा सँगै मेहनत गरेका चिजहरू चाहिँ काटिनुपर्छ। उसको नि मेहनत हो, उसले पनि जिउनुपर्छ जिन्दगी, होइन? तर मैले 3 वर्ष काम गरेँ, बिहे गरेर सम्बन्ध रह्यो भने 3 वर्षको प्लेटमा कति कमाइएको थियो, कति थियो, कति जोडिएको थियो, त्यसलाई चाहिँ चिरेर दिन ठिक हो। तर मेरा बाबुबाजेले मलाई अथवा भनौँ न कुनै पुरुषको बाउबाजेसँग ल्याएको सम्पत्ति, उसका बाउबाजेले खाइ नखाइ गरेर जोडेको आमाको पेवा अन्य सम्पत्तिहरू चाहिँ पुरै चिराइदिनु चाहिँ मलाई चाहिँ गलत हो कि जस्तो लाग्छ यो कानुन चाहिँ।
सुधार गर्न आवश्यक छ।
मैले त्यो त मैले भनिरहन जरुरी छैन, तर मलाई चाहिँ लाग्छ सुधार गर्नुपर्छ कि भन्ने चाहिँ लाग्छ। कानुन त सबैको लागि बराबर हुनुपर्ने हो, होइन? तर अब महिलालाई अलिक बढी दिएको हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ। अब किनभने जो श्रीमतीसँग हामीले बिहे गर्छौँ, सम्बन्ध जोड्छौँ, होइन, बिहे गर्छौँ, कानुनले पनि श्रीमान श्रीमती तोकिदिन्छ, होइन? विवाहको सबै कुरा प्रक्रिया सरकारले पनि गरिदिन्छ, हामीले पछि सम्भवतः बिहे दर्ता पनि गर्छौँ, होइन? तर मन नमिलेपछि त्यही श्रीमतीले एउटा पुरुषलाई, श्रीमानलाई बलात्कार केस हालेर जेल लान मिल्छ क्या।
मन मिलुन्जेल सबै राम्रै भयो, मन नमिलेपछि त्यसपछि केस हाल्दै भयो,
हो हो हो। अब अहिले पछिल्लो समय त के छ भने मलाई यदि दिने भए दे, नत्र म तँलाई चाहिँ सम्बन्ध के अरे बलात्कार केस हालिदिन्छु, अँ चल्छ के, त्यस्तो पनि त छ नि।
पुरै भित्रभित्र डिलिङ चल्छ।
तर म त त्यस्तो परेको छुइनँ, तर धेरै पुरुषहरूसँग कुरा गरिरहँदा यो कुराहरू चाहिँ धेरै सुन्छु क्या।
हाम्रो समाजमा महिला पीडित भन्थे क्या पहिला पहिला है, अहिले चाहिँ पुरुष नै पीडित भएका हुन्।
धेरै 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 होइन, महिलाहरू पनि हुनुहुन्छ होला। यो बोलिरहँदा मैले महिलामाथि निकै अन्याय पनि गरेको हुनसक्छ, होइन?
अनि किनकि तपाईँ पनि त्यो केही न केही तपाईँले नि आवाज गरिरहनु भएको छ नि त, त्यसले गर्दा चाहिँ कतै हाम्रो समाजमा पनि पुरुष पीडित छन् भन्न मात्रै नसकेका हुन् भन्ने, खुल्न नसकेका हुन्।
हो, खुल्न नसकेका हो। कानुनलाई महिलाहरूले जति जसरी प्रयोग गर्नुभयो, पुरुषले त्यसरी नै कानुनलाई पुरै चाहिँ प्रयोग गर्न नसक्नु भएको कि जस्तो पनि लाग्छ। कानुन त होला, अब के छ होइन, तर त्यो चाहिँ मलाई अलिअलि लाग्छ।
समाजमा चाहिँ एकल बाबा भएकै कारणले गर्दा चाहिँ समाजबाट कुनै केही त्यस्तो केही सहनु परेको छ?
धेरै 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 पर्छ त्यस्ता कुराहरू छ।
तपाईँलाई परेको छ? सम्झिनु पर्दा कुनै एउटा घटना?
अब मान्छेले भनिहाल्छ नि, अब केही बोलिरहँदा आफू यसले आफ्नो घरबार त मिलाउन सकेको छैन, यहाँ आएर बोल्छ, त्यस्ता कुराहरू। कति अब सम्बन्ध बिग्रेकै महिलाहरू अथवा कति कोही एउटा महिला अथवा युवतीहरू भयो भने ए यो तँलाई ठिक्क हुन्छ नि, यस्तो त हो नि भनेर, होइन, मसँग उहाँको जोडी मिल्ला नमिल्ला, उहाँको मेरो मन मिल्ला नमिल्ला, होइन, जोडेर उल्ल्याउने रमाइलो गर्ने, अब त्यो त धेरै छ नि यो समाजमा। म मात्र होइन, त्यसको शिकार धेरै हुनुहुन्छ होला।
छोराछोरीप्रति तपाईँको सपना चाहिँ के छ?
अब नानी बाबुले पढ्यो भने अब केही गरिदिउँला भन्ने छ। अब मैले पनि अब सक्नु पऱ्यो, सोचेर मात्र नै हुन्न, होइन।
कति कतिमा पढ्छन् अहिले?
अहिले नानी 10मा पढ्दैछ, बाबु 6मा,
जस पढाइ राम्रै छ।
ठिकै छ भन्नु पऱ्यो। अब बाउ र आमा भए जस्तो त कहाँ सब कुरा हुन्छ र, होइन। अब आफू काममा हिँड्नु पऱ्यो, अनि उनीहरू न पढ्छन् या किताब हेर्छन् या हेर्दैनन्, के छ त्यो त हुँदैन नि त, थाहा हुँदैन। अब दुईजनै सँगै भए पो आफू काममा गयो भने पढ भन्ने अथवा अराइ पर्ने गर्ने मान्छे भए पो अलिकति मेहनती हुन्थे, होइन। अलिकति त्यस्तो पढाइ चाहिँ चित्त बुझ्दो छ भनौँ न।
जस्तो उनीहरूले पनि बाबाको माया चाहिँ जुन पाउनुपर्ने माया थियो त्यो चाहिँ पाइरहेका छैनन् कि जस्तो चाहिँ तपाईँलाई कतिको लाग्छ? किनकि आमा त छुट्टिनु भयो, तर आफूसँगै भएको बाबाबाट पनि जति उनीहरूले पाउनुपर्ने माया थियो त्यो मायामा चाहिँ अलिकति कमी भएको हो कि जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
अब मैले त आफ्नो तर्फबाट आफूले गर्न सके गरेकै हो जस्तो लाग्छ, होइन। त्यो त अब उनीहरूको अनुभव हो, त्यो त मलाई थाहा भएन, होइन। तर मैले मसँग नानी बाबु बसिरहँदा मैले उसको मम्मीलाई भेट्न नजाऊ भनेर मैले रोकटोक गरेको छैन। बाबा मलाई मम्मी भेट्न मन छ भन्यो भने म आफैले लगेर उनको मम्मीको पसल छ, पसलको गेटसम्म पनि म आफैले छोडिदिन्छु।
तपाईँ त्यो पसलको गेटसम्म गइरहँदा तपाईँ आफू चाहिँ पस्नुहुन्न?
अह, म पस्दिनँ, मेरो र उसको बोलचाल पनि छैन, कुनै सम्बन्ध पनि छैन। म नानी अथवा बाबु मेरोमा आएको बेलामा म बाइकमा लगिदिन्छु, उसको मम्मीको ढोकासम्म लगेर छोडिदिन्छु, मम्मीसँग भेट्छ, कुरा गर्छन्, उनीहरू आफू आफू बस्छन्। किनभने मसँग पो सम्बन्ध बिग्रेको हो त, उसको आमासँग त उसको केही छैन नि, आमा हो नि त, म
तर छुट्टिसकेपछि त्यहाँ जान हुन्न भन्ने नि हुन्छ नि कोही कोही त।
हाम्रो समाजमा त छ नि हो। म यस्तो कुरा पनि मलाई चाहिँ चित्त बुझ्दैन कि अब सम्बन्ध विच्छेदै भएपछि बोल्नै हुँदैन, त्योसँग चाहिँ पानी बराबर गर्नुपर्छ, त्यसको अनुहारै हेर्नुहुन्न भन्ने हाम्रो समाज छ है। त्यस्तो पनि भोग्नु परेको छ नि त कतिले। त्यो हिसाबले गर्दा म चाहिँ जान्छु, उनीसँग नबोले पनि मैले बच्चालाई पुऱ्याइदिने ल्याइदिने चाहिँ गर्छु।
तपाईँले चाहिँ कति बेला आफूलाई एक्लो महसुस गर्नुहुन्छ?
हरेक कुरामा नि गरिहालिन्छ नि।
विशेष गरी चाहिँ के कुरामा चाहिँ तपाईँ आफूलाई
बिरामी भए बेलामा, आफूलाई अलिकति बढी पीडा भए बेलामा, अलिकति तनाव भएको बेलामा भइहाल्छ नि।
मनको पीर व्यथा कसलाई सुनाउनुहुन्छ? किनकि बच्चाहरूलाई सुनाएर त उल्टो उनीहरूको मानसिक असर पर्छ होइन? जति पनि मनमा बाँधिएका होइन, अड्किएका कुराहरू कसलाई सुनाउनुहुन्छ?
अब कसलाई सुनाउने, आफूमा पोको पार्ने, राख्ने, बाहिर हाँस्ने, हिँड्ने,
तर त्यो धेरै पोको पर्दै गयो भने त फेरि त्यहाँ थाम्न सक्ने जति थामिएला फेरि एकैचोटि ब्लास्ट हुन सक्ने सम्भावना पनि हुन्छ।
कहिलेकाहीँ ढोका थुनेर एक्लै रुने, रुएपछि अलिकति मन हल्का हुन्छ, त्यसरी हिँड्ने। अथवा अलिकति कोही नजिक छ साथीभाइ भने अलिकति सुनाउन मिल्ने कुराहरू छन्, यस्तो भयो नि भन्ने, उनीहरूसँग घुम्ने डुल्ने, यस्तै गरेर नै बुझाइरहेको छु।
आजको दिनसम्म पनि श्रीमतीलाई सम्झिएर चाहिँ रुनुहुन्छ कि हुनुहुन्न?
सम्झेर रुएको चाहिँ छैन, तर सम्झना चाहिँ आउँछ। सम्झेर रुएको चाहिँ छैन,
सम्झना चाहिँ बढी के कुराको आउँछ?
सबै कुराको आउँछ नि। हिजो कुनै दसैँ, कुनै तिहार, कुनै दुःख, कुनै सुख त सङ्घर्ष गरेको मान्छे हो नि, होइन? सबै हो नि त। आज मन नमिलेर पो छुट्या हो त, ती कुराहरू त आइहाल्छ नि। कुनै दसैँमा रमाइलो गरिरहेको थियो होला, कुनै चाडपर्वमा कहीँ गइरहेको थियो होला, होइन? ती हरेक कुराहरू छन्, त्यो त धेरै सम्झना आउँछ, अहिले पनि आउँछ।
जस्तो कि तपाईँ जस्तै एकल बाबा एकल आमालाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
त्यही हो। अब सन्देश त अब म को नै हो र उहाँहरूलाई सन्देश दिनलाई।
होइन, जस तपाईँले नि भोग्नु भयो नि त जिन्दगीमा होइन, धेरै कुरा भोग्नुभयो, उनीहरूले पनि भोगिरहेका छन्। कसैको बाबा छैनन्, कसैको आमा छैनन् होइन? जति पनि तिनीहरूलाई चाहिँ एकल बाबा भएर एकल आमा भएर उनीहरूले आफ्नो छोराछोरीप्रति आफ्नो सन्तानप्रति जुन भूमिका निर्वाह गरिरहेछन् नि, ती आमा बाबाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हो, अब
किनकि एकचोटि सम्बन्ध बिग्रिनुभन्दा अगाडि नै आफूले केही मात्रामा भए पनि कम्प्रोमाइज गर्न सकियो भने त यो अवस्था नआउन पनि सकिन्छ नि त होइन?
म पनि त्यही भन्छु, एक आपसमा सकेसम्म मिलेरै बसेको राम्रो, होइन? आफ्नो स्वार्थ पुरा गर्नको लागि बच्चाको जिन्दगी, बच्चाको समय, बच्चाको उमेर, उनको त्यो सबै कुरालाई खेलवाड खेलाउना जस्तो आफ्नो स्वार्थको लागि प्रयोग नगरौँ भन्छु। सम्बन्ध विच्छेद भएपछि त आफूले अर्को बिहे गरेपछि त बच्चाको त बिजोग हुन्छ नि। सकेसम्म चाहिँ त्यो नसोचौँ भन्छु। तर अब बाध्यता छ क्या, फेरि समाजले किन बिहे गरिनस्, गर्नुपर्छ, अब मर्ने बेला अब बुढेसकालमा तँलाई तातो पानी कसले तताएर खान दिन्छ भन्ने यो समाजलाई चाहिँ फेरि त्यस्तो छ क्या बाध्यता। कतिले त बाध्यताले नै गरेका छन् क्या, त्यो अर्काले कराएको कराई, यो गरेन त्यो गरेन, गर्नै पर्छ तैँले, फलानु यस्तो ढिस्कानु यस्तो भन्ने गर्नुपर्छ नि त। त्यो कारणले गर्दा म चाहिँ के भन्छु, सकेसम्म पहिला आफ्नो बच्चालाई चाहिँ खुसी बनाउनुहोस्, त्यसपछि भनेको अन्य कुरा त छँदैछ। मलाई
आजको दिनमा पनि के कुरा सम्झेर चाहिँ तपाईँलाई पछुतो लाग्छ?
पछुतो
के कुराले चाहिँ अलिक बढी आफूलाई घोचिरहेको हुन्छ नि जिन्दगीमा? के कुराले चाहिँ तपाईँलाई बढी पिरोल्छ, पछुतो लाग्छ?
त अब त्यस्तै हो, अब गर्नुपर्ने रहेछ, बच्चाहरूलाई राम्रो गर्नुपर्छ होइन। अब श्रीमतीलाई पनि मैले राम्रो गर्न सक्नुपर्ने रहेछ, अथवा हिजो मैले गर्न केही चुकाएँ कि केही मबाट कमी कमजोरी भएर उसलाई चित्त बुझेन कि भन्ने लाग्छ। पछुतो त्यही हो, सङ्घर्ष गरिरहने हो। अब यस्ता कुराहरू आइरहन्छ भन्दै चिर्दै पनि जानु पर्दो रहेछ क्या। फेरि त्यही कुरामा बसियो भने पनि मान्छे एउटा आफू लडेको लडै हुन्छ नि त। त्यही भएर पनि यस्ता कुरालाई बिस्तारै बिस्तारै साइड लाउँदै अघि बढ्नुपर्ने रहेछ।
तपाईँले चाहिँ जिन्दगीको पाठ सानैदेखि पढ्नुभयो कि? अरूले किताबको पाठ पढ्ने बेलामा तपाईँले जिन्दगीको पाठ पढ्नुभयो।
हो
आजको दिनसम्म पनि तपाईँ निरन्तर त्यो यात्रामा हुनुहुन्छ।
हो,
भनेपछि जिन्दगी भनेको के रहेछ?
जिन्दगी भनेको एउटा सङ्घर्ष हो, एउटा मेहनत हो, सबैको मिश्रण हो क्या जिन्दगी भनेको। त्यहाँ हरेक कुरा हुन्छ, माया हुन्छ, ममता हुन्छ, आफन्त हुन्छ, साथीभाइ हुन्छ, रमाइलो हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, जलन हुन्छ, त्यो सबैको सङ्घर्ष हो क्या जिन्दगी, सबैको एउटा मिश्रण हो क्या। म चाहिँ त्यसलाई चाहिँ जिन्दगी सोध्छु क्या। तपाईँलाई हरेक कुराको अभाव छ नि जिन्दगी जिउनलाई, कहाँ लाउन खान हरेक कुरा नि, खाना नपाए नि पीडा हुन्छ, लाउन नपाए नि पीडा हुन्छ, भनेपछि सबको मिश्रण चाहिँ एउटा जिन्दगी हो जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ के सिकायो जिन्दगीले?
जिन्दगीले धेरै कुरा सिकायो, धेरै गर्नुपर्छ भन्ने सिकायो, अरूसँग राम्रो मिलेर बस्नुपर्छ भन्ने कुराहरू सिकायो, धेरै कुरा सिकियो, सिकाइयो।
यसरी नै सिक्दै जाने हो, अझै सिक्दै पनि छु।
जस्तो आजको दिनसम्म पनि उहाँ आउनुहुन्छ कि भन्ने तपाईँलाई आशा छैन। यदि उहाँ आउनु भएन भने चाहिँ के हुन्छ? तपाईँले चाहिँ कुन बाटो अपनाउनुहुन्छ? किनकि जीवनको अन्तिम अन्तिम क्षणमा त कसैको सहारा चाहिन्छ, छोराछोरी पनि आफूसँग हुँदैनन् होइन? त्यति बेला चाहिँ आफ्नो बुढाबुढी चाहिन्छ भन्छन् क्या होइन? साथ दिने मान्छे, पानी तताएर दिने मान्छे पनि चाहिन्छ भन्छन्। त्यो बारेमा चाहिँ तपाईँले के सोच्नु भएको छ?
मैले त अहिले यो बारेमा केही पनि सोचेको छुइनँ। म अहिले तत्काल यो बारेमा सोच्नेवाला पनि छैन, सोचेको पनि छैन।
तर यही तरिकाले कतिन्जेल चल्छ भन्ने पनि होला है।
चल्ला नि त। अब एउटा कुरा त्यो पनि रह्यो। दोस्रो कुरा, अब मैले दोस्रो बिहे गरेर पनि म रमाउला खुसाउला भन्ने के चाहिँ ग्यारेन्टी छ र? योभन्दा मैले अर्का चित्त नबुझाउन पनि सकौँला, उसले मेरो चित्त नबुझाउनु जोडी पाएँ भने त मेरो जिन्दगी त योभन्दा नि गए गुज्रिया भयो नि त, फेरि उनको पनि भयो। मैले त त्यो चिज भोगेँ, त्यो चिजबाट म निक्लेँ होइन, फेरि म त्यही चिजमा पुग्छु कि भन्ने त मलाई छ नि त होइन। त्यो हिसाबले गर्दा म अहिले तत्काल यो यस्तो कुरामा हाम फालिहाल्ने सोचमा चाहिँ म छैन।
जीवनमा चाहिँ कतिको सफल भए जस्तो लाग्छ?
मलाई यसो हेर्दा लाग्छ हिजोको भन्दा त सफल अलिअलि भयो कि जस्तो चाहिँ लाग्छ होइन। अब अरू साथीभाइहरूको हेरिरहँदा त सफल भएको होइन नै, तर अलिअलि सफल भयो कि भन्ने लाग्छ। जीवनलाई सफल बनाउनको लागि तपाईँ इमान्दार भएर हुँदैन रहेछ क्या।
के गर्नु पर्दो रहेछ?
यहाँ त ठग बोल्नुपर्छ, झुट बोल्नुपर्छ होइन, झुट बोल्नुपर्छ, चिल्ला चिल्ला गफहरू गर्नुपर्दो रहेछ।
तर त्यो निश्चित टाइमको लागि हुन्छ होला नि त होइन?
मैले अर्काको लागि धेरै सोच्नु हुँदैन रहेछ, ममा स्वार्थीपना हुनुपर्दो रहेछ क्या। मैसँग हिजो हातमा डकर्मी गरेर जाबेल समातेका मान्छे आज काठमाडौँमा कार लिएर हिँड्छन्, म आज बाइक लिएर हिँड्छु क्या। तर उसको र मेरो कहिलेकाहीँ भेट हुँदा गफ हुँदाखेरि उसले गरेका कुरा र मैले गरेका कुराहरूमा धेरै आकाश जमिन फरक छ क्या। मैले त यो गरेर कमाएँ नि, मैले त्यसो गरेर कमाएँ नि भनिरहँदा मैले यही गर्न नसकेर त म असफल भएर छु जस्तो चाहिँ कहिलेकाहीँ लाग्छ आर्थिकको हिसाबमा चाहिँ।
कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। समग्रमा के भन्न चाहनुहुन्छ जति पनि हेरिरहने दर्शकहरूको लागि चाहिँ तपाईँले धेरै जिन्दगीको पाठ पढ्नुभयो, के भन्न चाहनुहुन्छ?
भन्ने कुराहरू त करिब करिब आइ नै सक्यो होइन। अब सबैजनाले राम्रो हुनुहोस्, सकेसम्म सम्बन्ध घर परिवार कसैको पनि नबिगार्नुहोस्, मिल्नुहुन्छ मिलेर बस्नुहोस् होइन। अब सक्नुहुन्न छुटेर पनि बस्नुपर्छ। कतिले अब त्यो पनि भन्नुहुन्छ, मैले फेरि मिलेरै बस्नुहोस् भनिरहन नि मिल्दैन। यही नै हो, अरू त के छ, जिन्दगी हो, सबैले भोग्नु भएको छ। मेरो फरक होला, तपाईँको फरक होला, दुःख सबैले गरेका छन्, मैले मात्र गरेको छु भनेको पनि होइन, आफ्नो दुःखको कुरा मात्र हो होइन। यस्तै हो। अब अन्तिममा छु, सुरेश पन्त पोडकास्टमा मलाई बोलाएर यो आफ्नो कुरा, आफ्नो दुःख सुखको कुराहरू सेयर गर्ने यो मौका दिनुभयो। तपाईँ लगायतका तपाईँको टिमलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। यही नै हो।
अन्तिममा एउटा क्वेसन, अहिले तपाईँबाट छुट्टिएर बस्ने तपाईँको श्रीमतीलाई यो माइकबाट के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, जहाँ हुनुहुन्छ खुसी हुनुहोस् होइन, जहाँ हुनुहुन्छ रमाइलोसँग बस्नुहोस्। मैले तपाईँलाई दिन नसकेका खुसीहरू तपाईँ एक्लै बसे भने तपाईँले पाउन सक्नुहोस्, यही नै भन्न चाहन्छु।
मिल्छ भने फेरि पनि हामी एक हुन सक्छौँ होइन?
हो, सक्छौँ। तपाईँले चाहनुहुन्छ भने होइन, फेरि पनि बसेर सरसल्लाह गरेर यदि होइन यो घर परिवार हामीले बच्चाको लागि पनि चाहिँ जोडिनु पर्ने रहेछ, सम्बन्ध जोडाउनु राख्नुपर्ने रहेछ भन्नुहुन्छ भने ठिक छ, आउनु सरसल्लाह गरेर, अथवा मै पनि आम्ला बोलाउँदा म जानै नमिल्ने पनि त होइन नि त होइन, त्यो हिसाबले मिल्यो।
त्यही भन्न चाहनु।
हजुर,
हस् हुन्छ, यति समय दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।